र नीतिहरूलाई संविधानमा राख्ने गरी। त्यसै गरी राष्ट्रिय प्राथमिकताहरू निर्धारण गर्न, यसको मतलब के हो भने अब राज्यले भविष्यमा के के काम गर्ने हो र कुन कुन प्राथमिकता प्राप्त क्षेत्रमा लगानी बढाउने हो भन्ने निर्धारण गर्नका लागि पनि संविधानमा निर्देशक सिद्धान्त र नीति राख्ने गरिन्छ। प्रमुख राष्ट्रिय नीतिहरूमा नीतिगत स्थिरता कायम गर्नु भनेको राष्ट्रिय नीतिहरूमा नीतिगत स्थिरता कायम गर्नु। सरकार फेरबदल भइरहन्छ, सरकार जति पटक फेरबदल हुन्छ त्यति पटक नै राज्यका नीतिहरू परिवर्तन हुने हो भने नीतिगत स्थिरता हुँदैन। नीतिगत स्थिरता नभएपछि संस्थागत स्थिरता पनि हुँदैन र लगानी कुन कुन क्षेत्रमा गर्ने पनि लगानीको स्थिरता पनि हुँदैन। त्यसैले प्रमुख राष्ट्रिय नीतिहरूमा के गर्न, नीतिगत स्थिरता कायम गर्न र भविष्यमा सञ्चालन हुने राज्यका क्रियाकलापलाई वैधानिकता प्रदान गर्न भनेको अहिले राज्यका निर्देशक सिद्धान्त र नीतिमा रहेका विषयहरूलाई भविष्यमा काम गर्दा अहिलेको वैधानिकता प्रदान गर्नका लागि पनि संविधानमा राज्यका निर्देशक सिद्धान्त र नीतिहरू राख्ने गरिन्छ। त्यसै गरी राज्यका काम कारबाहीलाई राजनीतिक प्रक्रिया मार्फत जनताबाट अनुगमन गराउन भनेको निर्देशक सिद्धान्त र नीति संविधानमा रहेपछि के कति काम भयो भनेर नागरिकले अदालतमा प्रश्न उठाउन नपाए पनि यो सम्बन्धमा अनुगमन गर्न त पाउँछन् नि। हो, ती व्यवस्थाका लागि, यी व्यवस्थाका लागि संविधानमा के गर्ने गरिन्छ, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू राख्ने। अब यसको यो प्रकृतिको प्रश्नमा तपाईँहरूले कन्क्लुजन कसरी लेख्नुपर्ने हुन्छ भने राज्यका नीति र निर्देशक सिद्धान्तलाई फ्युचर ड्रिम भनेको, फ्युचर ड्रिम भनेको के हो साथीहरू? अहिले पुरा गर्न सकिँदैन, राज्यको स्रोत साधन र सामर्थ्यले भ्याएसम्म भविष्यमा क्रमिक रूपमा पुरा गर्दै जाने ड्रिमको रूपमा, फ्युचर ड्रिमको रूपमा बुझ्न सकिन्छ। राजनैतिक परिवर्तनको असरबाट राज्यको भविष्यलाई स्थिरता प्रदान गर्न भनेको राजनैतिक परिवर्तनको असर, राजनीतिक अस्थिर छ नेपालको, अस्थिर राजनीतिले नीतिगत स्थिरतामा यो के गर्ने, ह्याम्पर नगरोस्, राजनीतिक अस्थिरता भए पनि नीतिगत स्थिरता होस् भन्ने उद्देश्यका लागि के गरिन्छ, राज्यको भविष्यलाई स्थिरता प्रदान गर्न, नैतिक दायित्व प्रदान गर्न भनेको राजनीतिक कर्मीहरू र प्रशासनिक निकायहरूमा के गर्न, नैतिक, विशेष गरी यो कार्यपालिकालाई नैतिक दायित्व प्रदान गर्नका लागि संविधानमा राख्ने गरिन्छ भनेर लेख्नुभयो भने यो प्रकृतिको क्वेसनमा हजुरहरूले यसरी कन्क्लुजन लेख्नुपर्ने हुन्छ। मेरो आजको मुख्य सार भनेको किन राखिन्छ र कन्क्लुजन कसरी लेख्ने भन्ने बुझाउने थियो। त्यसै गरी सङ्कटकालीन अवस्था भन्नाले के बुझ्नुहुन्छ? राज्यको मौलिक हक उप प्रतिबन्ध लगाउन सकिने अवस्था। यो मैले सङ्कटकालीन अवस्था हिजै बुझाइसकेको छु होइन, म यसमा धेरै कुरा गरिनँ, म हिजो लेखाइसकेको छु, साथीहरू लेख्नु होला, नभए पनि यो स्क्रिन सेयर हुन्छ र यो नोट तपाईँहरूले पाउनुहुन्छ। यसमा हेर्नुपर्ने के छ भने हो, यो हो है हेर्नुपर्ने, राज्यले देहायका अवस्था विद्यमान रहेमा वा रहेको शङ्का लागेमा, रहेमा मात्रै होइन शङ्का लागेमा पनि राज्यले के गर्न सक्छ, सङ्कटकालीन अवस्था को आकलन गरी मौलिक हकमा प्रतिबन्ध लगाउन सक्छ। देशको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता विरुद्धको कार्य भइरहेको छ भन्ने जानकारीमा आयो र शङ्का लाग्यो भने के गर्न सक्छ, मौलिक हकमाथि प्रतिबन्ध लगाउन सक्छ। त्यसै गरी सङ्घीय एकाइहरू बिचको सम्बन्ध र साम्प्रदायिक सद्भाव बिगार्ने कार्य भएमा, हाम्रो तीन तहको राज्य संरचना छ, यी इकाइहरू बिचको सम्बन्ध र साम्प्रदायिक सद्भाव बिगार्ने कार्य भइरहेको छ र यसलाई तत्काल नरोकेमा अझै दीर्घकालीन असर पर्न सक्छ भन्ने शङ्का लाग्यो र विद्यमान रहेको जानकारीमा आयो भने राज्यले मौलिक हक उप प्रतिबन्ध लगाउन सक्छ। त्यसै गरी अदालतको अवहेलना भएमा, अदालतको अवहेलना भनेको अदालत माथि अदालतको अवहेलना र अदालतका न्यायिक फैसलाहरूको कार्यान्वयनमा पनि जटिलता सिर्जना हुन थाल्यो भने, अदालतका आदेशहरू नमान्ने अवस्था सिर्जना हुन थाल्यो भने के गर्न सक्छ, मौलिक हकमाथि प्रतिबन्ध लगाउन सक्छ। त्यसै गरी राष्ट्र विरुद्ध जासुसी गरेमा, कसैले राष्ट्र विरुद्ध जासुसी गरिरहेको छ भन्ने लागेमा केही समयका लागि राज्यले मौलिक हकमा प्रतिबन्ध लगाउन सक्छ भने अपराध र हिंसात्मक कार्य गर्ने दुरुत्साहन गरेमा, राज्यमा अपराध र हिंसात्मक कार्य गर्ने भइरहेको वा कसैले त्यो गर्ने दुरुत्साहन गरिरहेको छ भने यो अवस्थामा पनि मौलिक हकमाथि प्रतिबन्ध लगाउन सकिन्छ। त्यसै गरी राज्यका गोप्य सूचनाहरू विदेशीलाई दिएमा, राज्यका सूचनाहरू एकदमै महत्त्वपूर्ण हुन्छन् र सूचनाका आधारमा नै राज्यले नीति र नीति बनाउने कायम नीति बनाउने कार्य गर्दछ। जब राज्यका सूचनाहरू नै विदेशीसम्म पुग्छन् भने राज्यले नीति बनाउनुभन्दा पहिला उसले आफ्नो प्लान बनाएको हुन्छ। त्यसैले गोप्य सूचनाहरू विदेशीलाई गइरहेका छन् वा जाँदैछन् भन्ने शङ्का लागेमा पनि के गर्न सक्छ, मौलिक हकमाथि प्रतिबन्ध लगाउन सक्छ। त्यसै गरी सङ्कटकालीन अवस्थामा भनेको यो 273 को व्यवस्था, संविधानको धारा 273 बमोजिमको अवस्थामा के गर्न सकिन्छ, मौलिक हकमाथि प्रतिबन्ध लगाउन सकिन्छ साथी। अब यसमा कन्क्लुजन लेख्न कसरी लेख्ने त भन्दा राज्यको प्रमुख दायित्व के हो? राष्ट्रिय हितको संरक्षण गर्दै राष्ट्रिय सुरक्षा कायम गर्नु हो। संविधानको धारा 52 हेर्नुभयो भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताका विषय छन्। तीलाई तपाईँले अगाडि गएर संविधानको दफा 5 हेर्नुभयो भने के भन्छ, राष्ट्रिय हित अन्तर्गत राखेको छ। त्यसैले राज्यको प्रमुख दायित्व राष्ट्रिय हितको संरक्षण गर्दै राष्ट्रिय सुरक्षा कायम गर्नु रहेको हुँदा राष्ट्रिय एकता र राज्यको मर्यादामा गम्भीर आँच आउने सम्भावना रहेको देखेमा मौलिक हकमा प्रतिबन्ध लगाउन सकिन्छ भनेर यसको कन्क्लुजन लेख्नुपर्ने हुन्छ हामीहरूले। बुझ्नुभयो नि, राष्ट्रिय हित अनुकूल का काम नभएर राष्ट्रिय हित विपरीतका काम भइरहेका छन् र हुन लागेका छन् भन्ने जानकारीमा आएमा मौलिक हकमाथि राज्यले प्रतिबन्ध लगाउन सक्छ। बुझ्नुभएको छ यहाँसम्म? म अर्को प्रश्नमा जाउँ।
हुन्छ सर, जाउँ।
म यो माथिको चाहिँ भनेको लेखाइसकेको छु होइन। हजुरहरूको प्रश्न परीक्षा पनि नजिकै छ, त्यही भएर महत्त्वपूर्ण महत्त्वपूर्ण पोइन्टमा मात्रै फोकस गरेको छु है। अब अर्को नेपालको मौलिक हकको कार्यान्वयनमा रहेका चुनौतीहरू। मौलिक हक सबै लेखाइयो होइन। अब मौलिक हकको कार्यान्वयनमा के के चुनौती छन् त भन्ने सम्बन्धमा हिजो एकजना साथीले प्रश्न पनि सोध्नु भएको थियो यो विषयमा होइन। संवैधानिक उपचारको ग्यारेन्टीसहित कुनै मुलुकको संविधानले मूलत आफ्ना नागरिकका लागि प्रदान गरेको हक नै मौलिक हक हो। नेपालको संविधानको धारा 16 देखि 46सम्म 31वटा मौलिक हकको व्यवस्था छ, तर नेपालमा ती मौलिक हक कार्यान्वयनका चुनौतीहरू ध्याय बमोजिम रहेका छन्। यसरी हामीहरूले क्वेसनलाई लिङ्केज गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, म यहाँ हाइलाइट गरिदिन्छु है। एक लाइन परिभाषा दिइयो, यो प्रश्नले मागेको छैन, तर के हो त मौलिक हक भन्ने सम्बन्धमा एक लाइन परिभाषा दिइयो र यो लिङ्केजको काम भयो बिचमा। अब हामीहरू चुनौतीहरू लेख्छौँ। जहिले पनि चुनौती लेख्दाखेरि अन्तिममा हामी सकेसम्म पुर्याउनु भन्ने हिसाबले नुमा लगेर इन्ड गर्छौँ। अब पहिलो चुनौती छ नेपालमा मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानुनी व्यवस्थाहरूको शीघ्र निर्माण र पूर्ण कार्यान्वयन गर्नु। शीघ्र निर्माण गर्नु र भएका व्यवस्थाको के गर्नु, कार्यान्वयन गर्नु मुख्य चुनौती छ। त्यसै गरी खाद्य, आवास, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा जस्ता हकको कार्यान्वयनका लागि यथेष्ट स्रोत साधन र सामर्थ्यको विकास गर्नु भनेको यी हकहरू देख्दा सामान्य हकहरू छन्, तर यिनको पूर्ण कार्यान्वयनका लागि राज्यले ठुलो लगानी लगाउनु पर्ने हुन्छ। त्यसैले यी हकको कार्यान्वयनका लागि यथेष्ट स्रोत साधन र सामर्थ्यको विकास गर्नु चुनौती छ राज्य सामु। त्यसै गरी अदालतमा मुद्दाको कार्यबोझ बढिरहेको सन्दर्भमा अदालतमा मुद्दाको कार्यबोझ बढिरहेको छ। मौलिक हकको न्यायिक उपचारमा शीघ्रता भनेको न्यायिक उपचारमा शीघ्रता कायम गर्नु देखेको छ होइन। त्यसै गरी तिनै तहका सरकारमा मौलिक हक कार्यान्वयनको विषय आन्तरिकीकरणको विषय सङ्घ, प्रदेश र विशेष गरी हाम्रो अहिले सङ्घीयतामा देश गइसकेपछि के छ भन्दा समस्या, एक तहले आफ्नो कार्य जिम्मेवारी होइन, आफूले गर्न सकेको काम भयो भने आफूले गरेको भने जस लिने र काम भएन भने के गर्ने, मेरो जिम्मेवारीमा होइन, यो सङ्घको जिम्मेवारी हो, प्रदेशको जिम्मेवारी हो, स्थानीय तहको जिम्मेवारी हो भने जिम्मेवारी पन्छाउने प्रवृत्ति छ। त्यसैले तिनै तहको सरकारमा मौलिक कार्यान्वयनको विषय आन्तरिकीकरण गर्नु आवश्यक छ र यो आन्तरिकीकरण गर्नु चुनौतीपूर्ण छ।
सर थोरै थोरै म हजुरलाई डिस्टर्ब गरेँ सर। यो आन्तरिकीकरण भनेको जिम्मेवारीबाट पन्छ्याउनु हो?
भन्नु न। होइन नि, आन्तरिकीकरण गर्नु भनेको प्रत्येक तहले मौलिक हकको कार्यान्वयन गर्नु मेरो दायित्व हो भन्ने भावनाको सिर्जना गराउनु हो।
हजुर। हस्, बुझ्यो सर।
बुझ्नुभयो? जस्तै अहिले के छ भने त्यही फर्मुलाकै विषय हेर्नुभयो भने स्थानीय तहले मेरो भयो भने मैले गरेको भन्छ, भएन भने सङ्घले असहयोग गरौँ भन्छ नि त। हो, यो विषय अन्त्य गरिनुपर्छ। मौलिक हक कार्यान्वयन के हो? तिनै तहको कार्य जिम्मेवारीमा पर्ने विषय हो, किनकि मौलिक हक राज्यका नागरिकका लागि हुन्छ र तिनै तहमा राज्यका नागरिक हुन्छन्। त्यसैले तिनै तहमा आन्तरिकीकरण गर्नु चुनौतीपूर्ण छ। 31वटा हक अन्तर्गत 16-17वटा ऐन बने तापनि ती ऐनमा तोकिए बमोजिम लेखिएको छ। तोकिने कसरी र कहिले सो निर्धारण गर्नु, तोकिए बमोजिम कार्य गरिनेछ, तोकिएको विषयमा कार्य सञ्चालन गरिनेछ भनेको छ भने ऐन नै अस्पष्ट छन् साथीहरू।
त्यो भएपछि ऐनलाई स्पष्ट बनाउनु चुनौतीपूर्ण छ। यसको अर्थ के हो? ऐनलाई स्पष्ट बनाउनु। त्यसै गरी कुनै मौलिक हक कार्यान्वयनका लागि कति खर्च, त्यो सम्बन्धी अध्ययन अनुसन्धान भएको छैन। त्यसलाई कसरी खर्चको पूर्वानुमान गर्ने भनेको मौलिक हक कार्यान्वयनका लागि खर्च पूर्वानुमान हो, त्यसका लागि खर्चको पूर्वानुमान गर्नु मुख्य चुनौतीपूर्ण छ। त्यसै गरी मौलिक हक कार्यान्वयनमा सरकारले थप जिम्मेवार र जवाबदेही बनाई राज्यको सक्षमता अभिवृद्धि गर्नु। सरकारलाई जिम्मेवार र जवाबदेही बनाउनु पर्यो। एउटा जिम्मेवार र जवाबदेहिताको विषय चुनौतीपूर्ण भयो होइन, जिम्मेवार र जवाबदेहिताको विषय एउटा चुनौतीपूर्ण भयो। त्यसै गरी अर्को चाहिँ राज्यको सक्षमता, कसैले यो चलाइरहनु भएको छ। अर्को एउटा जिम्मेवार र जवाबदेही बनाउनु चुनौतीपूर्ण रह्यो भने राज्यको सक्षमता अभिवृद्धि गर्नु। राज्यको सक्षमता अभिवृद्धि भनेको स्रोत साधन क्षमता, स्रोत साधन मात्र भएर हुँदैन। सक्षमता अन्तर्गत के भन्छ, हामीसँग प्रशासनिक जनशक्ति छ, मेसिनरी, स्रोत साधन, प्रविधि, प्राविधिक औजारहरू छन्, तर तिनलाई के गर्नुपर्छ, हामीले ज्ञानले दक्ष बनाउनुपर्छ, स्रोत साधन परिचालन गर्न सक्ने क्षमता विकास गर्नुपर्छ। त्यसैले राज्यको सक्षमता मुख्य चुनौतीपूर्ण छ। त्यसै गरी अर्को छ जनताको विकास र समृद्धि, विकास समृद्धि र सुशासनप्रति चुलिएको आकाङ्क्षा पुरा गर्नु। अहिले जनताहरू कस्ता भएका छन् भने यो जे काम पनि सरकारले गर्ने हो भन्ने छ र सरकारबाट जनताले क्विक सर्भिस, एकदमै छिटो सेवा प्रवाहको अपेक्षा गर्छन्। र हाम्रो सार्वजनिक प्रशासन कस्तो छ भने प्रक्रियामुखी छ। हाम्रो सार्वजनिक प्रशासन प्रक्रियामुखी छ, सरकारले के चाहन्छन्, नतिजा चाहन्छन्। त्यसैले प्रक्रिया र नतिजा बीच कन्ट्रोभर्सी भइरहेको छ। त्यसैले जनताका आकाङ्क्षा पुरा गर्नु मुख्य चुनौतीपूर्ण छ। यी भए मुख्य चुनौतीहरू। अब यसमा तपाईँहरूले लेख्न सक्ने अरू विषयहरू के के छन् भने एउटा समन्वय, मौलिक हक कार्यान्वयनका लागि तिनै तहबीच समन्वय र सहकार्य गर्नु एउटा चुनौतीपूर्ण छ। त्यसै गरी मौलिक हक कार्यान्वयनका लागि साझेदारीको विषय छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रबीच साझेदारी गर्नु चुनौतीपूर्ण छ। त्यसै गरी मौलिक हक कार्यान्वयनका लागि कसको उत्तर जिम्मेवारी के हो र कुन निकाय कोप्रति उत्तरदायी रहनुपर्ने हो, त्यो उत्तरदायित्वको किटान गर्नु पनि चुनौतीपूर्ण छ साथीहरू। यति लेखेपछि अब हामी कन्क्लुजनमा लाग्छौँ। संविधानमा थुप्रै खालका हक अधिकारहरू समावेश भएका छन्। सिद्धान्त त यो असाध्य नै राम्रो मानिन्छ, सिद्धान्त त यो असाध्यै राम्रो मानिन्छ। एउटा हक कार्यान्वयन गर्न लाग्ने खर्च र पूर्तिको स्रोत सुनिश्चितता भएको देखिँदैन। यसको सुनिश्चितताका विषयहरू नेपालको मौलिक हक कार्यान्वयनका चुनौतीमा चुनौती देखिन्छन् भनेको यसले प्रश्न के कन्क्लुजनले के देखाउँछ भने संविधानमा मौलिक हकहरू पर्याप्त छन्, यो सिद्धान्त त राम्रो मानिन्छ। मौलिक हकहरू नागरिकलाई सरकारले जति बढी दियो त्यति राम्रो मानिन्छ होइन। तर असाध्यै नै राम्रो कुरा हो। एउटा हक कार्यान्वयन गर्न लाग्ने खर्च कति हो, मुख्य कुरा के छ, खर्च र पूर्तिको स्रोत सुनिश्चितता, यो मुख्य कुरा। मुख्य चुनौती के हो भने खर्च कति लाग्छ र त्यो कुन कुन स्रोतबाट पूर्ति गरिन्छ, आन्तरिक ऋणबाट पूर्ति हुन्छ कि त्यस वैदेशिक ऋणबाट पूर्ति हुन्छ कि राजस्व बढाएर पूर्ति हुन्छ कि कसरी पूर्ति गर्ने त, अथवा वैदेशिक सहायताबाट पूर्ति हुन्छ, यो स्रोतको पूर्ति कहाँबाट गर्ने, त्यो एउटा मुख्य चुनौतीको पाटो हो भन्ने हामीले कन्क्लुजन दिनुपर्ने हुन्छ यसमा। यसमा बुझिएको छ साथीहरू?
सर
भन्नुहोस्।
ओके सर, यो उद्देश्य र चुनौती सर एउटै एउटै हो कि कस्तो, नबुझेको कुरा।
यस्तो उद्देश्य भनेको त अन्तिममा तपाईँले गर्ने लेख्नुहुन्छ है, जस्तै
गर्ने त काम होइन र सर?
गर्ने भनेको उद्देश्य पुरा गर्ने, गर्नु गर्ने उद्देश्यमा लेखिन्छ। गर्नु भनेको मुख्य तपाईँले सहज रूपमा के बुझ्नुहुन्छ, उद्देश्य भनेको के के काम गर्ने ती उद्देश्य हुन् होइन।
हजुर।
के के काम गर्दाखेरि सरकारलाई जटिल वातावरण सिर्जना हुन्छ, जटिलता के के काम गर्दाखेरि सरकारले ध्यान दिनुपर्छ, कुन कुन काम गर्नु सरकारका लागि एकदमै जटिलपूर्ण हुन्छ, ती चाहिँ चुनौती भए।
अनि समस्या सर?
जस्तै तपाईँले सुन्नुहोस् है, म तपाईँलाई सजिलो बुझाइदिएँ। तपाईँले खरिदारको परीक्षा पढ्दै हुनुहुन्छ, परीक्षाको तयारी गर्दै हुनुहुन्छ होइन।
हजुर। हजुर सर।
तपाईँको उद्देश्य के हो? सरकारी सेवामा प्रवेश गर्ने तपाईँको एउटा उद्देश्य हो होइन।
हजुर।
अर्को खरिदारको लिखित परीक्षाको राम्रो तयारी गर्ने तपाईँको के हो?
उद्देश्य हो।
उद्देश्य।
अब तपाईँका सामु चुनौती के छ भने लोकसेवालाई सहज रूपमा पार लगाउनु तपाईँको लागि सामु के हो? चुनौती हो नि। जस्तै खरिदारको राम्रो तयारी गर्नु तपाईँका सामु चुनौती हो।
चुनौती हो। हजुर।
बुझ्नुभयो नि? तपाईँको उद्देश्य प्राप्ति गर्न लागि तपाईँको के चुनौती हुन्छ? सरकारी सेवामा प्रवेश गर्ने तपाईँको उद्देश्य छ, आफ्नो पढाइलाई के गर्नु?
हजुर।
बढाउनु तपाईँ सामु चुनौती छ कि। जस्तै तपाईँको उद्देश्य प्राप्तिका लागि आउन सक्ने जटिलता के हुन्छन्? चुनौती हुन्छन्। बुझ्नुभयो होइन? ल, राज्यका उद्देश्यहरू कतिजनालाई थाहा छ? कतिजनाले पढ्नु भएको छ?
पढेको छ सर।
पढेको छ? आउँछ नि?
हजुर सर, अलिअलि।
ल, त्यसमध्ये आर्थिक उद्देश्य आउन सक्छ एकदमै है। राम्रोसँग
आर्थिक उद्देश्य सर त गत वर्ष सोधेको थियो सर।
सोध्छ, त्यो सोध्ने प्रश्न नै हो। के छ, म लेखाइदिनु पर्छ बुझाएर कि लेख्नुहुन्छ? त्यहाँ एकदम लामो प्याराग्राफ बेसमा छ होइन। म तपाईँहरूलाई त्यसलाई बुलेटमा
यो क्वेसन त सर, यो सर मेरो
बुझाइदिनु सर, 5-6 वटा बुँदाहरू छ।
पोहोर साल अघिल्लोचोटि यो क्वेसन आएको छ होइन, लागेको क्वेसन छ नि
बुँदागत रूपमा लेख्नुहुन्छ नि।
बुँदागत रूपमा यहाँ छ सर, उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गरी तीव्र आर्थिक वृद्धि हासिल गर्ने, दिगो आर्थिक विकास गर्ने, प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गर्ने।
हो ठिक छ, ल ठिक छ सर, त्यसो भए म लेखाइनँ है त।
आर्थिक
सार्वजनिक निजी सहकारी।
ल अब अर्को प्रश्न है, यो आउन सक्ने प्रश्न छ है साथीहरू, यसो नोट याद गर्नु। तपाईँहरूलाई जहिले पनि अबको परीक्षाको ट्रेन्ड के छ भने लोकसेवाले सकेसम्म विगतमा सोधेका प्रश्नहरू सकेसम्म दोहोऱ्याउँदैन, बुझ्नुभयो नि। अब त्यसलाई के गर्छ भने तपाईँहरूले त्यसबाट एनालाइटिकल क्वेसन बनाएर तपाईँहरूलाई सोध्ने कोसिस गरेको छ लोकसेवाले।
यो सोधिसके सर।
त्यो सोध्नु आवश्यक पनि यो सोधिसके क्वेसन
सर यो सोधिसकेको छ सर।
यो सोधिसके सर 69मा।
ए हो, ल ठिक छ। हो यो ट्रेन्ड आएको छ कि अहिले आएको छ भने जस्तै राज्यका नीतिहरू एक त घोक्न नै जटिलपूर्ण छ होइन, अर्को कुरा के छ भने तपाईँहरूलाई यसमा एनालाइसिस गर भन्छ कि, त्यो एउटा चुनौतीपूर्ण छ।
हजुर
त्यही भएर मैले एउटाको एनालाइसिस गरेर देखाइदिन खोजेको छु हजुरहरूलाई। त्यसपछि म नीतिहरू कसरी सर्टकटमा सम्झिने भन्ने देखाउँछु है।
सर, यो विकास सम्बन्धी बरु लेखाइदिनु होला, अलि इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई।
विकास सम्बन्धी होइन, म तपाईँहरूलाई महत्त्वपूर्ण देखाउँछु। अर्थ उद्योग वाणिज्य एकदम महत्त्वपूर्ण छ, विकास सम्बन्धी छ। म तपाईँलाई सबै नीतिहरू सर्टकटमा 2 लाइन 3 लाइनमा कसरी सम्झिने यस पछाडि सर्ट नोट देखाउँछु तपाईँहरूलाई।
तपाईँलाई इम्पोर्टेन्ट लागेको क्वेसन बोर्डमै लेखाइदिँदा ठिकै हुन्थ्यो होला सायद, यो धेरै क्वेसनहरू डिस्कस गर्नुभन्दा।
हजुर बोर्डमा यस्तो छ, आज हाम्रो एउटा प्रोग्राम थियो, त्यसमा ब्लड डोनेसन गरेको, त्यसपछि प्रेसर लो भएर म आज उ गर्न सकिरहेको छैन त्यो, अनि आज पढाउँदिनँ भनेको थिएँ। तपाईँहरूको इक्जाम आइसकेको हुँदा रुमबाटै भए नि पढाइदिन्छु हो।
होइन, हिजोभन्दा आज प्रभावकारी छ नि सर, हिजोभन्दा।
जाउँ जाउँ साथीहरू, अगाडि बढ्न दिउँ सबलाई, बढौँ बढौँ सर।
ल अब यो अर्थ उद्योग र वाणिज्य सम्बन्धमा नेपालको संविधानमा भएका नीतिगत व्यवस्था लेख्दै यसको कार्यान्वयनका सम्बन्धमा रहेका कमजोरी लेख्नुहोस् भनौँ 7+3 है। अब हामीहरू के गर्छौँ भने यसमा विषय प्रवेश भनेर लेख्छौँ। तिनवटाको परिभाषा लेखेर सम्भव हुँदैन। अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति भन्ने एक त 7 नम्बरमा भोल्युम ठुलो छ, उद्देश्य धेरै छन्, नीतिहरू धेरै छन् होइन। यो यसैले हामी विषय प्रवेश भनेर लेख्छौँ माथि हेडिङमा। देशको संविधानले नीति मार्फत लक्षित कार्यक्रमको मार्गदर्शन प्रदान गरेको हुन्छ, जसको कार्यान्वयनबाट नीतिले लिएको उद्देश्य प्राप्ति हुन्छ। बुझ्नुभयो नि? देशको संविधानले नीति मार्फत लक्षित कार्यक्रमको मार्गदर्शन प्रदान गरेको हुन्छ, जसको कार्यान्वयनबाट नीतिले लिएको उद्देश्य प्राप्ति हुन्छ। नेपालको संविधानमा अर्थ उद्योग वाणिज्य सम्बन्धमा, नेपालको संविधानमा भनेको यो हटाइदिनुहोस्, अर्थ उद्योग वाणिज्य सम्बन्धमा नेपालको संविधानमा भएको नीतिगत व्यवस्था दिए बमोजिम रहेका छन् भनेर लेख्नुहोस्। अब तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यसबाट सम्झिने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने भनेको सहभागिता र विकासको कुरो तपाईँहरूले यहाँ सम्झिनुपर्ने हुन्छ है। हामीले तीन खम्बे अर्थनीति अवलम्बन गरेका छौँ, यहाँहरूलाई थाहा छ। तिनीहरूको सहभागिता र विकासको कुरो हामीले लेख्नुपर्ने हुन्छ। सम्झने यसरी हो, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने भनौँ। त्यसै गरी अर्थ निजी क्षेत्रको भूमिका भन्ने सम्झने। अर्को निजी क्षेत्रको भूमिका के गर्ने? अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने भन्नु।
यसमा तपाईँले सम्झने निजी क्षेत्रको भूमिका कस्तो गराउने भन्ने हो है। तेस्रोमा भनेको छ सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने भनेको। अर्को भन्यो सहकारी क्षेत्र, सहकारी भनेर सम्झने हामीहरूले परीक्षामा सम्झने 51वटा शब्द सम्झने हो र त्यसका आधारमा लेख्ने हो। त्यसै गरी आर्थिक क्षेत्रका स्वच्छता, जवाबदेहिता, स्वच्छता, जवाबदेहिता र प्रतिस्पर्धा कायम गरेर नियमनको व्यवस्था हो, नियमन सम्झने हो अर्को गर्दै सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने भनौँ। त्यसपछि उपलब्ध साधन स्रोतको आर्थिक विकासको न्यायोचित वितरण भनेको प्रतिफलको न्यायोचित वितरण भनेर सम्झने। यसबाट हामीले सम्झने भनेको प्रतिफलको न्यायोचित वितरण। त्यसपछि तुलनात्मक लाभ, अर्को सम्झने भनेको हामीहरूले तुलनात्मक लाभ, तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उद्योगको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने भने तुलनात्मक लाभका क्षेत्रको पहिचान गर्ने, तिनको उद्योगहरूको विकास गर्ने र विस्तार गर्ने र गर्दै निर्यात प्रवर्धन गर्ने भन्ने हाम्रो आर्थिक नीतिको अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिले लिएको नीतिगत लक्ष्य छ। त्यसै गरी कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण। यसमा हामीले सम्झने के हो? प्रतिस्पर्धा नियन्त्रण। यी सबै भने कालाबजारी भनेको पनि, एकाधिकार भनेको पनि, कृत्रिम अभाव भनेको पनि के हुन्? प्रतिस्पर्धा नियन्त्रण गर्ने कार्य हुन्। जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउने, अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउने, यो सम्झने। व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने भनेको हामीहरूले अर्थतन्त्रलाई जति प्रतिस्पर्धी बनाउँछौँ त्यति गुणस्तरीय वस्तु प्राप्त गर्छन् उपभोक्ताले र के हुन्छ, त्यति व्यापारिक स्वच्छता कायम हुन्छ। त्यही भएर यो लाइनमा सम्झने भनेको अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउनु। तपाईँले परीक्षामा यी सबै लेख्न सक्नु भएन भने छुटाउनु नहुने चाहिँ यो है, अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउने भने चाहिँ तपाईँले छुटाउनु हुँदैन। त्यसै गरी राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योगधन्दा, साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली हो, यसमा सम्झने नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने भन्ने यसमा सम्झनु पर्यो। परीक्षामा सबै लेख्न नसके यति मात्रै लेख्दा हुन्छ है, मैले हाइलाइट गरेको भाग लेख्दाखेरि हुन्छ। नेपालको श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई के गर्ने, प्राथमिकता दिने। त्यसै गरी राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिक, यो अगाडि के हो एउटै लेख्दा हुन्छ यसमा। त्यसै गरी राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी हो, यसमा सम्झने के हो, वैदेशिक पुँजी। हामीहरूले यी समस्याहरू केमा लेख्छौँ भन्दाखेरि परीक्षामा लेख्दाखेरि हरेक क्वेसनलाई लिङ्केज गर्दै जानुपर्छ। हामीहरूले वैदेशिक पुँजी प्रविधिका समस्या लेख्दाखेरि के लेख्छौँ, राष्ट्रिय हित अनुकूल प्रयोग भएनन्, दाताको स्वार्थ अनुकूल भयो भनेर लेख्छौँ नि। हो, तिनैलाई सुधार गर्ने के हुन्छ, नीतिले समेटेको हुन्छ, तिनैलाई सुधार गर्न नीति ल्याइएको हुन्छ। त्यसैले राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यातको प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी र प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन र परिचालन गर्ने भनौँ। अब यसमा हामी सम्झने के हो, वैदेशिक पुँजी भनेर सम्झनु पर्यो। त्यसपछि अर्को वैदेशिक सहायता। हामीले वैदेशिक सहायताको समस्या लेख्दा जहिले पनि लेख्छौँ नि, वैदेशिक सहायता सानो सानो रकममा लियो, दाताको स्वार्थ हाबी भयो, त्यसपछि राष्ट्रिय प्राथमिकता अनुसार लिन सकेनौँ, बजेट मार्फत ल्याउन सकेनौँ भन्छौँ नि। हो, त्यो सुधार गर्नका लागि के हुन्छ, व्यवस्था गरिएको हुन्छ, त्यही कुरा लेख्ने हामीले। वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउँदै यसलाई पारदर्शी बनाउने, वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने, बुझ्नु नि। वैदेशिक सहायताका समस्याहरू सम्झने र त्यसलाई सुधार गर्ने उपायहरू के लेख्ने, नीतिमा समेटिएका हुन्छन्। सहज रूपमा सम्झन वैदेशिक सहायता सम्झेर त्यसलाई सुधार गर्ने उपाय लेख्दा हुन्छ। त्यसै गरी गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने भनेको हाम्रो एनआरएनहरूको ज्ञान सिपलाई राष्ट्रिय विकासमा उपयोग गर्ने। अब यसमा गैर आवासीय नेपाली भनेर सम्झिँदा हुन्छ यसमा तपाईँहरूले। अनि औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, विदेशी लगानीको परियोजनाको सन्दर्भमा अन्तर प्रदेश तथा प्रदेश र सङ्घ बीच समन्वय स्थापित गरी आर्थिक विकासलाई गतिशीलता प्रदान गर्नेलाई तपाईँले के सम्झने, यसलाई औद्योगिक पूर्वाधार भनेर सम्झने है। औद्योगिक पूर्वाधार परीक्षामा यसरी सम्झनुपर्छ। औद्योगिक पूर्वाधार भनेर सम्झने, औद्योगिक पूर्वाधारका लागि के के गर्नुपर्छ त भन्ने सम्बन्धमा सम्झने, एक लाइन डेढ लाइन लेख्ने है। सबै जेको त्यो लेख्नु पर्दैन, लेख्न सकिँदैन पनि है। मैले हाइलाइट गरेका पार्ट चाहिँ नछोड्ने। जस्तै सार्वजनिक निजी साझेदारी तीन खम्बे आर्थिक नीतिलाई सम्झने, यो अब आर्थिक उद्देश्यमा पनि छ। त्यसमा निजी क्षेत्रको सहभागिता, सहकारी क्षेत्रलाई के गर्ने, प्रवर्धन गर्ने, नियमनको व्यवस्था गर्ने, तुलनात्मक लाभका क्षेत्रलाई सम्झने, प्रतिफलको न्यायोचित वितरण हाम्रो आर्थिक उद्देश्यमै छ, अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउने, नेपाली श्रमसिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई के गर्ने? प्राथमिकता दिने, वैदेशिक पुँजीलाई के गर्ने? वैदेशिक पुँजी र प्रविधिको लगानीलाई के गर्ने? राष्ट्रिय हित अनुकूल गराउने, निर्यात प्रवर्धनका क्षेत्रमा मात्र परिचालन गर्ने, त्यसपछि वैदेशिक सहायतालाई बजेटरी माध्यमबाट ल्याउने, गैर बजेटरी वैदेशिक सहायतालाई निरुत्साहन गर्ने, अनि एनआरएनए गैर आवासीय नेपालीहरूको ज्ञान सिप र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने। त्यसपछि अर्को औद्योगिक पूर्वाधार विकासमा समन्वय र सहकार्य गर्ने। यति लेख्नुभयो भने हजुरहरूले पुग्छ है। अब यो के भनेको छ प्रश्न, नीतिगत व्यवस्था लेख्दै यसको कार्यान्वयन सम्बन्धमा रहेका कमजोरी। अब कमजोरी लेख्ने कसरी? सबै परीक्षामा घोकेर लेख्छु भन्ने मानसिकता हामीले हटाउनुपर्छ साथीहरू। अब यहाँ हेर्नुहोस् है, यहाँ बिचमा लिङ्केज गरियो, यो के हो? लिङ्केज हो। यद्यपि यी नीतिगत व्यवस्था हुँदाहुँदै पनि कार्यान्वयन पक्षमा निम्न कमजोरी रहेका छन्। अब माथि मैले जे जे भनेको छु नि, एउटा सार्वजनिक निजी साझेदारीबाट लेख्ने, एउटा सहकारीबाट लेख्ने, एउटा वैदेशिक सहायताबाट लेख्ने, एउटा वैदेशिक लगानी पुँजी प्रविधि लगानीबाट लेख्ने, एउटा स्वदेशी लगानीबाट लेख्ने र अर्को औद्योगिक पूर्वाधारबाट लेख्ने है साथीहरू। सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिताको लागि विश्वासको वातावरण भएन, बुझ्नुभयो नि। सहकारी क्षेत्रको सहभागिता बढाउने भनौँ, एउटा सहभागिताको आधार के हो स्पष्ट भएन। अर्को सरकारले निजी क्षेत्रलाई विश्वास गर्दैन, सरकारले सहकारीलाई विश्वास गर्दैन, सहकारीले सरकारलाई विश्वास गर्दैन, एक आपसमा विश्वासको वातावरण निर्माण हुन सकेन, एउटा यो कमजोरी भयो। त्यसै गरी अर्को समस्या कमजोरी के रह्यो भने सबै वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्न सकिएन, गैर बजेटरी वैदेशिक सहायताको हिस्सा ठुलो भयो। र वैदेशिक सहायता कस्तो भयो भने वैदेशिक सहायतालाई हामीले टुक्रे, अहिले तपाईँहरूले सुन्नुभयो भने धेरै स्थानीय तहहरूले दूतावासहरूमा पैसा माग्न गए भन्ने सुन्नुहुन्छ नि तपाईँहरूले। आफ्नो स्थानीय स्रोत नभएपछि दूतावासमा पैसा माग्न जाने जस्ता समस्या भएपछि के भयो, वैदेशिक सहायता राष्ट्रिय हित अनुकूल आउन सकेन, दाताको स्वार्थ हाबी देखियो। त्यही भएर सबै वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित हुन सकेन। अर्को लेख्न सक्नुहुन्छ यसैमा टाइम भयो भने वैदेशिक सहायतालाई राष्ट्रिय हित अनुकूल प्राप्त गर्न सकिएन, अर्को समस्या कमजोरी लेख्न सकिन्छ। त्यसै गरी तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उद्योगको विकासमा ध्यान दिएन। हाम्रो पर्यटन भयो, कृषि भयो, ऊर्जा भयो, यी भनेका हाम्रा के हुन्? तुलनात्मक लाभका क्षेत्र हुन्, तर यिनको लागि पर्याप्त विकासमा ध्यान दिन सकिएन। अहिले पनि हामीहरूको ऊर्जाको सन्दर्भमा झोलामा खोला बोक्ने प्रवृत्ति हाबी छ, योजनाको खोजी गोजीमा गर्ने प्रवृत्ति हाबी छ। यस्ता प्रवृत्तिले के भयो, तुलनात्मक लाभका क्षेत्रकोमा उद्योगको विकास हुन सकेन। त्यसपछि अर्को सहकारी, सहकारी के भयो, स्रोत लुकाउने माध्यम र बजारमुखी बने। भनेको सहकारी ब्ल्याक मनी, अवैध धन्दाबाट कमाएको स्रोत लुकाउने माध्यम बने। त्यसपछि के भने बजारमुखी। सहकारीको अवधारणा कसरी आएको, गाउँ गाउँमा रहेको स्थानीय पुँजी सङ्कलन गर्ने, गाउँमा उद्यमशीलताको विकास गर्ने उद्देश्यले सहकारी आएको। तर के भयो, सहकारीभरि बजारमा केन्द्रित भए र गैर ब्याङ्किङ कामहरू गर्न लागे सहकारीले। त्यो भएपछि ब्याङ्किङ क्षेत्रमा हिस्सा बढाउन थाले सहकारीहरूले। यो त्यसपछि स्वदेशी लगानीलाई प्राथमिकता दिने भनियो होइन, तर लगानीको वातावरणमा ध्यान दिन सकिएन। अहिले पनि नेपाल बन्द, चन्दा, हडताल जस्ता कार्यले के छ, नेपालमा लगानीको वातावरण छैन। त्यसैले स्वदेशी लगानीलाई प्राथमिकता दिने भनियो होइन। पहिला त लगानीको वातावरण बनाउनु पर्यो। युवाहरू एउटा अलिक जटिल समस्या छ साथीहरू, बुझ्नुहोस् है। अहिले प्रत्येक दिन नेपाल राष्ट्र ब्याङ्कले के गरिरहेको छ, बजारबाट पैसा तानिरहेको छ। लगानीकर्ताले के गरेका छन्, लगानीकर्ताले लोन पाएका छैनन्। लोनको ब्याज एकदम उच्च छ, 12-15% कर्जाको ब्याज दर ब्याङ्कले लिने गरेका छन्। एकातर्फ लगानीकर्तालाई कम ब्याज दरमा लगानी दिनुपर्ने हो होइन, लगानीकर्तालाई प्राथमिकता दिने भनेपछि त कम ब्याज दरमा पैसा दिनु पर्यो, त्यो भनिएको छ नि। अर्कोतर्फ ब्याङ्कले ब्याज बढाइरहेको छ। यसरी लगानीको वातावरण पनि भएन। त्यसपछि अर्को यसैमा लेख्न सकिन्छ, बजारको सुरक्षा भएन। लगानी त गर्ने, लगानी गरेर उत्पादन भएको वस्तु कहाँ बेच्ने, बजारको सुरक्षा भएन र उचित मूल्यको भएन। त्यसै गरी अर्को लेख्ने, औद्योगिक पूर्वाधार निर्माणमा पर्याप्त लगानी भएन। औद्योगिक पूर्वाधार निर्माणमा हाम्रो के भयो, टुक्रे योजनाहरू भए, यहाँहरूले सुन्नुहुन्छ, खोला नै नभएको ठाउँमा पुलहरू बन्छन्, तर औद्योगिक पूर्वाधार सेजको स्थापना हुनसक्छ, औद्योगिक करिडोर हुनसक्छ, कृषि सामग्री करिडोर हुनसक्छ। यस्ता क्षेत्रमा पर्याप्त लगानी हुन सकेन र लगानी भए पनि लामो समयसम्म निर्माण कार्यहरू रोकिए, जसले गर्दा पूर्वाधारमा काम हुन सकेन आदि। यति लेखेपछि हाम्रो के भयो, यो आरती दासको हो कि कसको यो बजिराखेको छ, बन्द गर्नुहोस् है।
साथी गीत बन्द गरौँ हौ।
अलि अनुशासित हुनु पर्यो है।
सर, यसमा भौगोलिक विकटता पनि लेख्न पाइन्छ?
भौगोलिक विकटता यस्तो छ नि, लेख्न सकिन्छ होइन, तर तपाईँलाई परीक्षामा लेख्नलाई इनफ पुग्छ।
हजुर।
प्रत्येक एउटा एउटालाई छ नि,
हजुर हजुर।
जस्तै निजी क्षेत्रको भूमिका बढाउने भन्यो होइन, निजी क्षेत्र के भयो? नाफामुखी भयो। निजी क्षेत्रले सामाजिक उत्तरदायित्व पुरा गर्न सकेन, यो एउटा कमजोरी हो नि त। त्यो सकेसम्म हामीहरूले ती भने भौगोलिक जटिलता, त्यसपछि स्रोत साधनको कमी जस्ता विषयहरू भनेका के हुन्, हामीले यिनी कमन पोइन्ट भन्छौँ होइन।
हजुर हजुर।
ती कमन पोइन्ट सकेसम्म नलेख्ने, तपाईँलाई पुग्दै नपुगेमा लेख्ने हो होइन।
हजुर।
यो प्रश्नमा तपाईँको इनफ पुग्छ कि भनौँ, एउटा सहभागिताको लेख्न सक्नुहुन्छ, निजी क्षेत्र लेख्न सक्नुहुन्छ, सहकारी लेख्न सक्नुहुन्छ, तुलनात्मक लाभ। अब न्यायोचित वितरण सुन्नुहोस् है, अब अर्थ उद्योग र वाणिज्य सम्बन्धमा प्रतिफलको न्यायोचित वितरण गर्ने भनौँ। सबै उद्योगहरू बागमती प्रदेशमा छन् होइन, सबै बजेटको ठुलो हिस्सा बागमती प्रदेशमा छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू सबै बागमती प्रदेशमा छन् भनेपछि न्यायोचित वितरण भयो त? भएन नि त। यिनै बुँदालाई टेकेर के गर्ने, समस्याहरू लेख्ने। अब हामीहरूले लेख्ने कन्क्लुजन कसरी लेख्नुपर्छ भने नीति के हो त? नीति भनेको विगतको शिक्षा, वर्तमानको इच्छा र भविष्यको प्रतीक्षा के हो? नीति हो। भनेको विगतका कुराहरूबाट सिकेर वर्तमानमा के के गर्न चाहन्छौँ भन्ने आधारमा भविष्यको प्रतीक्षाका लागि बनाइने औजारहरू के हुन्, संवैधानिक संयन्त्रहरू के हुन्, नीति हुन्। त्यसैले नीति के हुन्छ? नीति सफलता कार्यान्वयनमा मात्र प्राप्त हुन्छ, नीति बनेर मात्र हुँदैन। जब नीति कार्यान्वयन हुन्छ तब नागरिकको खुसी र सन्तुष्टि वृद्धि हुन्छ। त्यसैले नीति सफलता कार्यान्वयनमा मात्र प्राप्त हुन्छ। नीति मात्र राम्रो भएर हुँदैन, व्यवहारमा नागरिकले अनुभूत गर्ने र सबै क्षेत्रको सहभागिता आमन्त्रण गर्न सक्ने वातावरण निर्माण गरी प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्दछ। बुझ्नुहोस् है, हामीले जहिले पनि कन्क्लुजन लेख्दाखेरि अलि हेभी वेटेड शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। नीति सफलताको कुरो आयो यहाँ, नीति सफलता कार्यान्वयनको कुरो आयो। त्यसपछि नीति राम्रो भएर हुँदैन, व्यवहारमा नागरिकले अनुभूत गर्नु, नागरिकले नीति कार्यान्वयन भयो भन्ने अनुभूत गर्न पर्यो। जस्तै तपाईँलाई 10 मिनटमा नागरिकता अनुभूत गर्नुहुन्छ नि त, मलाई सेवा प्रवाह सहज भयो भने त्यस्तै नागरिकले अनुभूति गर्नु पर्यो। त्यसपछि अर्को सबै क्षेत्रको सहभागिता आमन्त्रण भनेको यो बुझाइ हेर्नुहोस् है, सहभागिता आमन्त्रण भनेको राज्यले बनाएको नीतिमा, जस्तै नीतिले माथि लेखेको छ नि त, यहाँ हेर्नुहोस् है, सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत भनौँ नि, निजी क्षेत्रको भूमिका बढाउने, सहकारी क्षेत्रलाई प्रवर्धन गर्ने भनौँ नि। नीति कस्तो बन्नु पर्यो भने नीति नबोले पनि लगानी सुनिश्चितताको वातावरण भएर सबै क्षेत्रहरू के हुनु पर्यो, आफै आमन्त्रित हुने, म काम गर्छु है भन्ने अवस्थाको सिर्जना गर्नु पर्यो। अब तपाईँहरूले हेर्नुभयो भने राज्यको आर्थिक उद्देश्य हाम्रो कन्ट्रोभर्सी छ, राज्यको आर्थिक उद्देश्यमा कन्ट्रोभर्सी छ। एकातिर भन्छ समाजवाद भन्छ, अर्कोतर्फ भन्छ के भन्छ, सार्वजनिक निजी सहभागिता स्वतन्त्र सहभागिता भन्छ। त्यो भनेको के हो भन्दाखेरि साथीहरू, हाम्रो आर्थिक उद्देश्यमै के भयो, कन्ट्रोभर्सी भयो। त्यसले गर्दाखेरि सबै क्षेत्रहरू आमन्त्रित हुन सकेनन्। यस्ता विषयहरू के गर्नु पर्यो, हटाएर नीतिलाई सबै क्षेत्रको सहभागिता आमन्त्रण गर्न सक्ने गरी वातावरण निर्माण गर्ने औजारको रूपमा प्रयोग गर्नु पर्यो। बुझ्नुभयो नि? बुझ्नु भएको छ?
सर यो त ठिक छ सर। अर्को कुरा चाहिँ त्यो जुन त्यो आर्थिक नीतिमा आर्थिक उद्देश्यमा चाहिँ त्यो समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र भनेको त्यसको कुनै गुन्जाइस छ, त्यसको कुनै लक्ष्य, कुनै तयारीको चरण केही छ र सर? त्यस्तो कसरी हुन्छ यो?
यस्तो छ सर, अब हाम्रो देश भनेको हजुरलाई स्पष्ट भन्नुपर्दा एउटा कम्युनिस्ट छ होइन, एउटा प्रजातान्त्रिक छ। प्रजातान्त्रिकले जहिले पनि के भन्छ भने यो स्वतन्त्र अर्थतन्त्रको वकालत गर्छ कि सार्वजनिक निजी सबै क्षेत्रको सहभागिताको वकालत गर्छ भने कम्युनिजमले के भन्छ, समाजवाद उन्मुख अर्थतन्त्रको वकालत गर्छ। स्वतन्त्र अर्थ भनेको राज्यमा राज्यले कोर फङ्सन मात्र गर्ने, नन कोर फङ्सन के गर्ने अन्य निकायलाई छोडिदिने, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र हुन्छ नि, यिनलाई छोडिदिने, यिनीहरूको नि को सुनिश्चितता गर्ने, लगानी राज्यले हडप्ने छैन भने सुनिश्चितता गर्ने वातावरणलाई के भन्छ, स्वतन्त्र वातावरण भन्छ, स्वतन्त्र अर्थतन्त्र भन्छ है। नेपालको संविधानको धारा 50 को 3 को 1 मा हेर्नुभयो भने सार्वजनिक निजी र सहकारी क्षेत्रको स्वतन्त्र सहभागिता विकास भनेको छैन। त्यो भनेको के हो, स्वतन्त्र अर्थतन्त्रको बुँदा हो। त्यसले के भन्छ, राज्यमा लगानी गर्नुहोस्, तपाईँको लगानी राज्यले सुरक्षित गर्छ, राज्यले तपाईँको लगानीमा हस्तक्षेप गर्दैन भन्ने बुँदा के एक नम्बरले जनाउँछ भने राज्यको अन्तिममा के भनेको छ? समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। समाजवाद भनेको के हो भन्दाखेरि राज्यले सबै काम गर्ने, बुझ्नुभयो नि? ब्याङ्क पनि राज्यले चलाउने, संस्थान पनि राज्यले चलाउने, निजी क्षेत्रलाई नियमनमा राख्ने, सबै काम राज्यले गर्ने, राज्यले नागरिकका सबै सेवाहरू पुरा गर्नुपर्छ भन्ने मान्यता केले राख्छ? समाजवाद उन्मुख अर्थतन्त्रले राख्छ। त्यसपछि माथि के भनौँ? स्वतन्त्र भनौँ, तल राज्यले गर्नु भनेपछि लगानी गर्ने मान्छेले त हरेक परिस्थितिलाई हेरेको हुन्छ। समाजवाद उन्मुख भन्न भोलि बिहान गएर निजी क्षेत्रको लगानीलाई राज्यले हडप्ने, लगानी हटा भन्ने अवस्था भयो भने त लगानी गर्नुको अर्थ रहेन नि त। त्यो भएर हाम्रो आर्थिक उद्देश्य नै कन्ट्रोभर्सी छ। त्यसले गर्दा हाम्रो नेपालमा वैदेशिक लगानी
समाजवाद उन्मुख अर्थतन्त्र सायद, समाजवाद उन्मुख अर्थतन्त्र सायद उसको पनि त्यो हो नि त, के अरे सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धको आधार पनि होइन सर?
समाजवाद उन्मुख अर्थतन्त्र सबैको हो, त्यो आधार पनि हो होइन। तर के भयो भने यहाँ अब दुवै पक्षलाई सन्तुलित गराउनु पर्यो नि त, कम्युनिजमलाई पनि अर्को डेमोक्रेटिकलाई पनि के गर्नु पर्यो?
हजुर हजुर।
सन्तुलनमा ल्याउनु पर्यो। त्यसको अर्थ हाम्रो जहिले पनि बनाउँदाखेरि के भयो, नीति बनाउँदाखेरि त्यसको फ्युचर अस्पेक्टलाई हेरिएन कि भविष्यमा त्यसले पर्ने प्रभावलाई हेरिएन, जसले गर्दा के भयो हाम्रो आर्थिक उद्देश्यमै कन्ट्रोभर्सी आयो। अब त्यो हटाउने भने के हुन्छ, एउटा पक्षले विरोध गर्छ, त्यो हटाउन सम्भव छैन। यस्ता विषयले के हुन्छ भने सबैको सहभागिता आमन्त्रण गर्न सक्दैनन्। हो, यो यिनी विषयहरू हटाएर सहभागिता आमन्त्रण गर्ने वातावरण बनाउनु पर्यो, बुझ्नुभयो होइन? ल, अब यो राज्यका नीतिहरू सबैले पढ्नुभएकै छ, म यो सम्बन्धमा केही बोलिनँ है त। पढ्नुभएको छ नि सबैले? 13वटा नीति, यो 5 नम्बरमा सोध्न सक्ने प्रश्न हो। अब म तपाईँलाई राज्यका नीतिहरूलाई सरल र सहज रूपमा कसरी बुझ्ने, 13वटा नीति छ, 13वटै नीतिको प्रश्न आउन सक्छ र त्यसलाई कसरी बुझ्ने भन्ने सम्बन्धमा थोरै यहाँहरूलाई बुझाउँछु। अब पहिलो छ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। यो 5 नम्बरमा आउन सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनकि हाम्रो 5 नम्बरलाई भोल्युम पुग्छ यसले। अब यसमा हामीले सम्झने दुईटा एकता, दुईवटा, सुन्नुहोस् है, दुईवटा एकता। एउटा त राष्ट्रिय एकता अक्षुण्ण राख्ने, राष्ट्रिय हितको संरक्षण गर्दै भनेको तपाईँले राष्ट्रिय हितलाई मैले कसरी समावेश गरिदिएको छु भने जहिले पनि संविधान पढ्दाखेरि बुझेर पढ्नुपर्ने हो। धारा 5 मा हेर्नु भने नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र यिनीहरू के हुन्? राष्ट्रिय हितका विषय हुन् भने राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिले के भनेको छ? नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने भनौँ नि। यसलाई के लेख्न सकिन्छ? राष्ट्रिय हितको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने भनेको एउटा के हो? राष्ट्रिय एकतालाई सम्झिनु पर्यो। जहिले पनि इक्जाममा लेख्दाखेरि राष्ट्रिय एकता सम्झने। अर्को पारस्परिक सद्भाव, सहिष्णुता, ऐक्यबद्धता कायम गरी सङ्घीय एकाइ परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने हो। अर्को के छ भने राष्ट्रिय एकता प्रवर्धन भनेर सम्झने। एउटा राष्ट्रिय एकता अक्षुण्ण, राष्ट्रिय एकता प्रवर्धन, दुईटा राष्ट्रिय एकता भनेर सम्झने। त्यसपछि तीनवटा सुरक्षा भनेर सम्झने। जहिले पनि तीनवटा सुरक्षा भनेर सम्झने। यो नीतिमा तीनटा पोइन्ट सम्झेपछि तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ। तीनवटा सुरक्षा सम्झने, एउटा राष्ट्रिय सुरक्षा प्रणालीको विकास गर्ने, अर्को सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूत गर्ने, अर्को के भने सबै सुरक्षा निकाले, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल लगायतका सबै सुरक्षा निकाले सबल, सुदृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने भनेर सम्झने। दुईटा एकता, तीनटा सुरक्षा, बुझ्नुभयो नि? त्यसपछि अर्को आयो राष्ट्र सेवा, दुईटा राष्ट्र सेवा भनेर सम्झने। एउटा छ नागरिकलाई राष्ट्र सेवा गर्न तत्पर र सक्षम बनाउने, अर्को छ पूर्व राष्ट्र सेवकहरूलाई को ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने भनेको पूर्व राष्ट्र सेवकहरूको लाई राष्ट्र सेवामा उपयोग गर्ने भनेर सम्झने, बुझ्नुभयो नि? यति दुईटा राष्ट्रिय एकता, तीनटा सुरक्षा र राष्ट्र सेवा सम्झनु भयो भने राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति सकिन्छ परीक्षामा। अब यसको कन्क्लुजन लेख्नका लागि म यसको कन्क्लुजन कसरी लेख्ने भन्ने सम्बन्धमा कन्क्लुजन लेखाइदिन्छु है। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा राज्यको प्रमुख दायित्व हो, लेख्नु भएको छ। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाबाट प्रश्न सम्बन्धी नीतिबाट प्रश्न आयो भने त्यसको कन्क्लुजन कसरी लेख्ने, लेख्नुहोस् है त, म लेखाइदिन्छु त्यसको। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा राज्यको प्रमुख दायित्व हो भने नागरिकको अधिकार हो। त्यसैले राज्यले राष्ट्र निर्माण र राज्य निर्माणका क्षेत्रमा पर्याप्त समन्वय सहकार्य गर्दै राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा लाई मजबुत बनाउनु आवश्यक हुन्छ भनेर लेख्नुभयो भने राष्ट्र र राज्य भन्नुभयो भने यी दुवै प्रश्न समेट्छ। बुझ्नुभयो नि, राष्ट्रिय एकताले राष्ट्रलाई समेट्छ भने राष्ट्रिय सुरक्षाले केलाई समेट्छ? राज्यलाई समेट्छ। त्यसैले राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा राज्यको प्रमुख दायित्व हो। त्यसैले राज्यले राज्य निर्माण र राष्ट्र निर्माणमा ध्यान दिनुपर्छ भनेर लेख्दा पनि हुन्छ। एक लाइन लेख्नुभयो भने हुन्छ है। म अर्कोमा गएँ है त, बुझ्नु भएको छ? यसमा सम्झने राष्ट्रिय एकता दुईवटा,
सर त्यो निष्कर्ष एकचोटि फेरि भनिदिनु त।
राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा राज्यको प्रमुख दायित्व हो, लेख्नुभयो। त्यसैले सरकारले राज्य निर्माण र राष्ट्र निर्माणका क्षेत्रमा समन्वय सहकार्य गर्दै राष्ट्रिय एकता र सुरक्षालाई मजबुत बनाउनु आवश्यक हुन्छ भनेर लेख्नुभयो होइन?
त्यसैले सरकारले राज्य निर्माण र।
राज्य निर्माण र राष्ट्र निर्माणका क्षेत्रमा समन्वय र सहकार्य गर्दै राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षालाई मजबुत बनाउनु आवश्यक हुन्छ लेख्नुभयो होइन? जहिले पनि हामीले नीति पढ्दाखेरि सर्टकटमा पढ्ने है, नीति घोकेर हुँदैन। अब अर्को छ राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति। अब यसमा हामीले थोरै कुरा बुझ्नुपर्ने हुन्छ। राजनीति भनेको के हो? नीति निर्माण गर्ने निकाय हो भने शासन व्यवस्था भनेको के हो? प्रशासनलाई समेट्छ यसले विषय गरी नीति कार्यान्वयन गर्ने निकाय हो। यसबाट दुईटा प्रश्न हुन्छ, राजनीति र शासन दुईटाको बारेमा लेख्नुपर्ने छ नीतिमा भन्ने बुझिन्छ। अब पहिलो छ जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत गर्ने भनेको राष्ट्रिय हितलाई संरक्षण गर्दै जनताको हित र समुन्नति प्रत्याभूत गर्ने पहिलो बुँदा। मानवाधिकार संरक्षण र विधिको शासन, अर्को सम्झाउने विधिको शासन। विधिको शासन कसरी कायम हुन्छ? मौलिक हकको कार्यान्वयन भयो, मानवाधिकारको संरक्षण भयो, कानुनको शासन भयो भने के हुन्छ? विधिको शासन कायम हुन्छ। त्यसैले अर्को छ विधिको शासनलाई सम्झने, शासन भन्दा बित्तिकै विधिको शासन सम्झने। त्यसपछि राजनीति र प्रशासन भनेको के? जनताको सर्वोत्तम हित र समुन्नति सम्झने। त्यसपछि अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्झने। राजनीतिले के गर्छ? राजनीतिक निर्णयका आधारमा के हुन्छ? नीति बन्छ। र प्रशासनले के भन्छ? नीतिको कार्यान्वयन गर्ने सम्बन्धमा अन्तर्राष्ट्रिय सम्बन्धका आधारमा के हुन्छ? देशको अन्तर्राष्ट्रिय सम्बन्धका आधारमा के हुन्छ? अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विकास भएको हुन्छ, सम्झौताहरू निर्माण भएका हुन्छन्, तिनको कार्यान्वयन गर्ने भनेको प्रशासनले के गर्छ? शासनमा के हुन्छ? राजनीति र प्रशासन दुईटा सम्मिलित हुन्छन्, यिनीहरूले के गर्छन्? अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन। अर्को सुशासन, सुशासन सम्झना। सुशासन भनेको के हो? अब यसलाई हामीले थोरै परीक्षामा लेख्दाखेरि सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी र उत्पादनशील बनाउँदै एवं नतिजामुखी बनाउँदै सम्पूर्ण नागरिकमा सुशासनको प्रत्याभूत गर्ने के छ? नीति छ। भनेको सुशासनलाई सम्झेर हामीले के गर्ने? लेख्ने। त्यसपछि अर्को छ आम सञ्चार। हाम्रो आम सञ्चारलाई कस्तो गराउने? विश्वासिलो, भरपर्दो। बुझ्नुभयो नि? आम सञ्चारमा हाम्रो के छ अहिले? सञ्चार माध्यमहरूमा हामीले विश्वास गर्न सक्ने अवस्था छैन। त्यसैले आम सञ्चारलाई विश्वासिलो र भरपर्दो बनाउने भनेर लेख्ने। त्यसपछि सङ्घीय इकाइबीच सुमधुर र सहयोगात्मक सम्बन्धको विकास भनेको सङ्घीय इकाइबीचको सम्बन्ध भनेर सम्झाउने, सङ्घीय इकाइबीचको सम्बन्धलाई लेख्ने। यति लेख्नुभयो भने तपाईँको शासन व्यवस्था, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति सकिन्छ। एउटा जनताको सर्वोत्तम हित राजनीतिले र प्रशासनले के गर्नुपर्छ? सरल भाषामा बुझ्ने कि राजनीतिले जहिले पनि हामीले तपाईँको जनताको हित अनुकूल हुने गरी काम गर्छौँ भन्छौँ होइन, जनतामा खुसी र समुन्नति ल्याउँछौँ भन्छौँ भने प्रशासनको उद्देश्य पनि के हुन्छ? जनताको सर्वोत्तम हितलाई ध्यानमा राखेर प्रशासनले काम गर्नुपर्ने हुन्छ। त्यसैले दुवैको नीति के हुन्छ? जनताको सर्वोत्तम हित र समुन्नति। त्यसपछि अर्को के हुन्छ भने राजनीतिक र शासन व्यवस्था, शासन कस्तो हुनुपर्छ? विधिको शासन हुनुपर्छ। यही छ है, शासन यहाँ छ, विधिको शासन। विधिको शासन कायम गर्नका लागि के भने मौलिक हक र मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने नीति छ। त्यसै गरी अन्तर्राष्ट्रिय सन्धि सम्झौता एउटा के हो?
सम्बन्धको विकासको सेतु हो। त्यसैले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने। राजनीतिक निर्णय मार्फत अन्तर्राष्ट्रिय सन्धि सम्झौता निर्माण हुन्छन् भने प्रशासनले के गर्छ? सन्धि सम्झौताको कार्यान्वयन गर्छ। त्यसै गरी सुशासन, सुशासन सम्झने। सुशासनको लागि के हुनु पर्यो? सार्वजनिक प्रशासन के हुनु? भ्रष्टाचार मुक्त हुनु पर्यो, जवाबदेही हुनु पर्यो, जनउत्तरदायी हुनु पर्यो, पारदर्शी हुनु पर्यो। भनेपछि सार्वजनिक प्रशासनलाई चुस्त, दुरुस्त, पारदर्शी, जवाबदेही, जनउत्तरदायी र भ्रष्टाचार मुक्त आम नागरिकमा सुशासनको प्रत्याभूत गर्ने भनेर लेख्ने। त्यसै गरी आम सञ्चार कस्तो हुनु पर्यो? सञ्चार माध्यमलाई छापिने समाचारहरू कस्ता हुनु पर्यो? विश्वसनीय हुनु पर्यो। आफ्नो अनुकूलका समाचारहरू आम सञ्चारमा छापिनु भएन। यसको अर्थ के हो? आम सञ्चारलाई विश्वासिलो, भरपर्दो बनाई आम सञ्चारको विश्वसनीयता प्रवर्धन गर्ने। त्यसपछि अर्को छ सङ्घीय इकाइबीच सुमधुर र सहयोगात्मक सम्बन्धको विकास भनेको। यो भनेको तपाईँको के हुन्छ भने राजनीति तिनै तहमा छ, प्रशासन पनि तिनै तहमा हुन्छ। त्यही भएर यी तिनै तहबीच के गर्ने? सुमधुर र सहयोगात्मक सम्बन्धको विकास गर्ने। यति लेखेपछि हाम्रो के सकिन्छ? राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीति सकियो। अब हामीले यसको कन्क्लुजन लेख्न पर्दाखेरि, यो प्रश्नमा कन्क्लुजन लेख्नु पर्दाखेरि कसरी लेख्ने भन्दाखेरि लेख्नुहोस् है त। राजनीति र प्रशासन लेख्नु भएको छ। राजनीति र प्रशासन शासन व्यवस्थाका मुख्य आयाम हुन्। यी मध्ये राजनीतिले नीति निर्माण गर्छ भने प्रशासनले नीति कार्यान्वयन गर्छ। तसर्थ यी दुवै जनताको सर्वोत्तम हित र सुशासनप्रति केन्द्रित हुनुपर्छ।
सर,
के भन्नुभयो?
सर, एकचोटि भनिदिनु सर।
राजनीति र प्रशासन शासन व्यवस्थाका मुख्य आयाम हुन्। बुझ्नुभयो नि? राजनीति र प्रशासन शासन व्यवस्थाका मुख्य आयाम हुन्। तसर्थ यी दुवै जनताको सर्वोत्तम हित र समुन्नति केन्द्रित रही सुशासन प्राप्तिका लागि कार्य गर्नुपर्दछ। जो पनि हाम्रो कन्क्लुजनले सबै मुख्य बुँदाहरू समेट्ने कोसिस गर्नुपर्छ। लेख्नुभयो? म अर्कोमा जाउँ।
हुन्छ सर।
सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति भन्यो है। अब यसमा तिनवटा कुरा सम्झिँदा हुन्छ तपाईँहरूले। सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा तपाईँहरूले सम्झने भनेको तिनवटा कुरा हो है। जहिले पनि यो घोक्ने भन्दा पनि एउटा के गर्ने, सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण, बुझ्नुभयो नि? एउटा सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण कसरी हुन्छ भने स्वस्थ र सभ्य सांस्कृतिक विकास, नागरिकले एकले अर्कालाई सम्मान गर्ने, सम्मान गर्ने र एकअर्कालाई सहयोग गर्ने वातावरणको निर्माण भयो भने के हुन्छ? सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण हुन्छ। एउटा नीति के छ? सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने। त्यसपछि ऐतिहासिक सम्झने, ऐतिहासिक सम्पदाको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्ने। अर्को के गर्ने? सामाजिक सामुदायिक सृजनशीलता र परिवार सामुदायिक सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गरी सामुदायिक विकास गर्ने। अर्को भनेको के गर्ने? सामुदायिक विकास सम्झने। हामीले जहिले पनि सामुदायिक विकासमा सुधार गर्ने पक्षहरू के लेख्छौँ? सामुदायिक सृजनशीलता प्रवर्धन गर्नुपर्ने, सामुदायिक परिचालन गर्नुपर्ने, स्थानीय सहभागिता बढाउनु पर्ने लेख्छौँ नि। हो, त्यसरी सामुदायिक विकासलाई सम्झने। त्यसपछि कला साहित्य भनेको ऐतिहासिक भित्री आए, कला साहित्य र सङ्गीतको विकास संरक्षण र प्रचार गर्ने। सामाजिक भनेपछि के हुन्छ? विभेद सम्झने, सबै प्रकारका जात, जाति, भाषा, धर्म, लिङ्ग कुनै पनि आधारमा हुने विभेदको अन्त्य गर्ने, सबै प्रकारका विभेदको अन्त्य गर्ने। तपाईँले परीक्षामा जात, जाति, वर्ग लेख्न सक्नु भएन भने सबै प्रकारका विभेद भनेपछि सबैले सबै उसलाई समेट्यो, सबै भित्र ती जात, जाति, भाषा, धर्म सबै आउँछन्। त्यसपछि सांस्कृतिक विविधता, अर्को सम्झाउनु पर्ने सांस्कृतिक विविधता कायम राखी सम्पदाको संरक्षण र विकास गर्ने भनेको देशको सांस्कृतिक सम्पदा विविधताको कायम राख्दै सम्पदाको संरक्षण र विकास गर्ने। अर्को छ बहुभाषिक नीति, यो पनि सांस्कृतिक विविधता अन्तर्गत नै आयो। हाम्रो भाषाहरूमा भिन्नता छ, त्यसैले बहुभाषिक नीति अवलम्बन गर्ने।
अब यसको हामीहरूले कन्क्लुजन लेख्दाखेरि म कन्क्लुजन लेखाउँ यसको, बुझ्नुभयो नि। यसका तिनवटा मुख्य सम्झने, कस्तो समाज निर्माण गर्ने, ऐतिहासिक सम्पदाको लागि के गर्ने र विविधतालाई कसरी सम्बोधन गर्ने, तिनवटा सम्बोधन गर्नुभयो भने यहाँहरूको प्रश्नको आन्सर पुग्छ।
त्यसो मैले हजुरलाई
यसमा कन्क्लुजन लेख्दाखेरि नेपाल
यो सबै प्रकारको विभेद अन्त्य गरी धार्मिक सहिष्णुता कायम गर्ने भन्नुहुन्छ होइन सर?
लेख्ने होइन, त्यो सम्झने यसरी हो भनेको। तपाईँले परीक्षामा सब सम्झेर लेख्न सक्नुभयो भने एकदम राम्रो होइन। परीक्षामा तपाईँले घोक्न सक्नु भएन र छोडेर आउनु भएन कि बुझ्नुभयो नि। तपाईँको यति लेखियो भने जाँचकीले बुझ्छ, किनकि यसले टाइम म्यानेज गर्नको लागि यसरी लेखिया हो भन्ने बुझ्छ। त्यो भएर मुख्य बुँदा नछोड्ने, सामाजिक सुसम्बन्धमा आधारित समाज नछोड्ने, ऐतिहासिक सम्पदा नछोड्ने, सामुदायिक विकास नछोड्ने, विभेदको अन्त्य नछोड्ने, सांस्कृतिक विविधताको सम्बोधन नछोड्ने र बहुभाषिक नीति अवलम्बन नछोड्ने। बुझ्नुभयो नि? यिनी हाइलाइट गरेका बुँदा नछोड्ने, त्यसको पछाडि आफूले कति लेख्न सकिन्छ त्यो अनुसार लेख्ने, समयलाई ध्यान दिँदै।
सर सुन्नु न, यो सामाजिक र सांस्कृतिक नीति लेख्नुहोस् भन्यो भने यसमा कन्क्लुजन नलेख्दाखेरि पाउने प्रभाव।
यस्तो हुन्छ सर, कन्क्लुजन नलेख्दा पनि हुन्छ होइन, तर अब हामी त लोकसेवाको प्रतिस्पर्धामा जाने हो होइन। प्रतिस्पर्धामा जाँदै गर्दाखेरि तपाईँले कन्क्लुजन नलेख्ने, तपाईँसँगै बसेको अर्को साथीले कन्क्लुजन लेखिदियो भने जहिले पनि हाम्रो लोकसेवाले के प्याटर्नमा हेर्छ भने पहिलो प्रश्न हेर्नुभन्दा पहिला कन्क्लुजन हेर्छ, बुझ्नुभयो नि। कन्क्लुजन पढिसकेपछि तपाईँको त्यो माथिको शब्द, माथिको परिचय, कुनै पनि प्रश्न हुन्छ नि, त्यो प्रश्नप्रतिको तपाईँको गहिराइ कति छ थाहा हुन्छ। त्यो जहिले पनि कन्क्लुजन खोज्छ, एक लाइन मात्र भयो नि कन्क्लुजन लेख्नुपर्छ है। किनकि म आफूले हेर्नुभयो भने म जति पनि परीक्षामा नाम निकालेको छु नि, मैले 5 नम्बरमा पनि एक लाइनदेखि 1.5 लाइन कन्क्लुजन लेखेरै आएको छु। किनकि कन्क्लुजन भनेको के हुन्छ, माथिका सबै बुँदालाई एउटै बुँदामा समेटिएको हुन्छ। सकेसम्म कन्क्लुजन लेख्नुहोस्। 10 नम्बरमा कन्क्लुजन अनिवार्य छ। 10 नम्बरमा कन्क्लुजन लेख्नु भएन भने तपाईँको नम्बर काटिन्छ नै। तर 5 नम्बरमा कन्क्लुजन अनिवार्य चाहिँ छैन होइन, तर लेख्दा राम्रो है। अब सामाजिक सांस्कृतिक रूपान्तरण, हजुर भन्नु त।
सर कहिलेकाहीँ कन्क्लुजन लेख्दाखेरि समराइज गर्न सकिएन भने, माथिको कुराहरू समेट्न सकिएन भने त्यो खण्डमा के गर्ने सर? छोडिदिने बरु?
नछोड्ने, कन्क्लुजन समेट्न सक्नुहुन्छ भने राम्रो होइन, समेट्न सकिएन भने सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति सहज रूपमा लेखिदिने।
समटाइम्स हुन्छ नि सर। अब हजुर,
नेपालको संविधानले धारा 51मा सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिको व्यवस्था गरेको छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन।
सहज रूपमा सहज रूपमा लेख्दा नि ठिक हुन्छ सर।
हजुर,
कहिलेकाहीँ समराइज गर्न सकिएन भने सहज रूपमा सहज भाषामा लेख्दा पनि हुन्छ कन्क्लुजन।
सहज भाषामा लेख्ने हो। तपाईँको समराइज गर्न सक्नु भएन भने सहज भाषामा लेख्ने, जाँचकीले नबुझ्ने गरी नलेख्ने होइन।
हजुर
सहज भाषामा लेखे भने जस्तै तपाईँले आलोचनात्मक लेखिदिन सक्नुहुन्छ नि त, यही विषयमा तपाईँले बुझ्नु भएन भने नेपालको संविधानको धारा 51मा सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिको व्यवस्था छ, तर प्रभावकारी कार्यान्वयन हुन सकेको देखिँदैन, तसर्थ प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्दछ भनेर लेख्न सकिन्छ नि त।
हजुर हजुर, सकिन्छ सर, त्यति त सकिन्छ।
डाइरेक्ट तोकेर प्रभावकारी कार्यान्वयन भएको छैन भनेर नलेख्ने होइन, हुन सकेको देखिँदैन भनेर लेख्ने के, बुझ्नुभयो नि।
हजुर हजुर
जहिले पनि लोकसेवामा लेख्दाखेरि भ्रष्टाचारको अन्त्य गर्ने भनेर लेख्छौँ नि हामीले, त्यो नलेख्ने।
हजुर,
भ्रष्टाचारको निर्मूलन अन्त्य हुन सकेको छैन भन्ने आरोप लागेको छ लेख्दा पनि हुन्छ कि। सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिको व्यवस्था छ, तर समाजमा विभेद हट्न सकेको छैन, तसर्थ विभेद अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्नु आवश्यक छ भनेर लेख्दा हुन्छ। तपाईँले यिनीमध्ये एउटा बुँदा त सम्झिनुहुन्छ नि त,
सम्झिन्छ सर मजाले।
एउटा बुँदालाई टेकेर लेख्दा पनि हुन्छ। अलिकति आलोचनात्मक दिनुपर्छ आफूले।
हस् सर, हस्, thank you sir.
ल अब अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति अगाडि मैले भनिसकेँ होइन। तपाईँले लामो बुँदा नसम्झने, यति नै सम्झने, सहभागिता र स्वतन्त्र विकास सम्झने, निजी क्षेत्रलाई सम्झने। तपाईँको परीक्षामा के हुन्छ भने सबै सम्झिन नसके पनि विद्यार्थीको बुझाइको गहिराइलाई हेरेर कपी जाँच्ने गरिन्छ, बुझ्नुभयो नि। त्यो भएर सकेसम्म बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। एउटा तुलनात्मक लाभ सम्झने, प्रतिस्पर्धा सम्झने, यो मैले यसलाई व्याख्या गर्न थालिनँ है, म अगाडि लेखाइसकेको छु नि त यसको।
सर अलिकति बरु यो तपाईँले भनिरहेको कुरा त एकदम गजबै लागिरहेको छ। यो खालको शिक्षा चाहिँ एकदम चाहिन्छ कि सर, कसरी लेख्ने के गर्ने भन्ने कुरा चाहिँ एकदम मेन हो। तपाईँले पढाएको भन्दा पनि एकदम गजब भइहाल्यो। तर यसमा कहिलेकाहीँ क्वेसनहरू गरिराख्दाखेरि क्वेसन हेर्दा हेर्दै नै 5-10 मिनट गइसकेको हुन्छ कि सर। अनि 10 मिनटमा 5 मिनटमा याद आउँछ, 10 मिनटको 5 मिनटमा लेख्नुपर्ने क्वेसन 10 मिनट गइसक्यो। एकदम अलिकति अर्कै खालको लेख्नै खोजिरहेको कुरा पनि नलेखेर आएको छ।
हो, त्यो अवस्थामा के गर्ने हो भने तपाईँले सब हामीलाई समस्या के हुन्छ भने सबै नीति घोक्न थाल्छौँ नि त हामीले। तपाईँले नोट बनाउँदा यही अनुसार नोट बनाउनु पर्यो, बुझ्नुभयो नि। यसलाई पनि तपाईँले गैर आवासीय नेपालीहरूको ज्ञान भनेर नलेखेर के गर्ने, एनआरएनए मात्र लेख्ने कि आफूले कसरी सहज रूपमा सम्झिन सकिन्छ, तुलनात्मक लाभ भनेर सम्झने, यसरी सर्टकट बनाउने र त्यसलाई सुधार गर्ने। नीति जहिले पनि के हुन्छ, नीति सुधार उन्मुख हुन्छ। त्यसै तुलनात्मक लाभका क्षेत्रको पहिचान गर्ने, त्यसमा उद्योगको विकास गर्ने, निर्यात प्रवर्धन गर्ने भनेर आफूले थप्दै जाने हो, सबै लेख्न सकिँदैन है।
हस् सर।
अब यसको त कन्क्लुजन लेखाइदिनु पर्छ, यसको अगाडि पनि लेखाइसकेको छु मैले। जस्तै वैदेशिक सहायता सम्झेपछि तपाईँको दुई लाइन घोक्नु पर्दैन कि, एनआरएनए सम्झने, औद्योगिक पूर्वाधार सम्झने। यो भएपछि तपाईँहरूको के हुन्छ, कहीँ न कहीँ अगाडिको टपिकमा नि पढाइ भइसकेको हुन्छ नि त, त्यो भएपछि सम्झिन सहज हुन्छ। अब कृषि तथा भूमि सुधार नीति, कृषि नेपालको के हो, तुलनात्मक लाभको क्षेत्र हो। तसर्थ कृषिबाट पनि प्रश्न सोध्न सक्ने एकदमै महत्त्वपूर्ण चान्स हुन्छ। अब कृषिमा वैज्ञानिक भूमि सुधार सम्झने। वैज्ञानिक भूमि सुधार भनेको के हो भन्दाखेरि अब भूमि गैर भूमि क्षेत्रमा नि परिणत हुन सक्छ, भइरहेको छ होइन। तसर्थ वैज्ञानिक भूमि सुधार गरेर कृषिको उत्पादनशीलता बढाउने एउटा नीति, वैज्ञानिक भूमि सुधार सम्झने। अनुपस्थित भूस्वामित्व भनेको कृषकको हितमा राखेर, भूमि एउटाको नाममा छ, कृषकले भूमि पाएको छैन, भूमि भएकोले कृषि गरेको छैन, तसर्थ अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै कृषकको हितलाई केन्द्रित गरी जग्गाको चक्लाबन्दी गर्दै उत्पादन र उत्पादनशीलता प्रवर्धन गर्ने भन्ने नीति छ होइन। एउटा अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्ने भनेर सम्झने, अर्को जग्गाको चक्लाबन्दी गर्दै उत्पादन र उत्पादनशीलता बढाउने भनेर सम्झने। त्यसपछि भू उपयोग नीति।
चक्लाबन्दी के हो? कित्ता काट हो? चक्लाबन्दी त गर्नु।
चक्लाबन्दी भनेको कस्तो हो भने तपाईँको ठुलो जङ्गल छ भने, भिर छ भने हामीहरूले गाउँमा खेत भन्छौँ नि, पाट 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 बनाउने कि, बुझ्नुभयो नि। जहिले पनि चक्लाबन्दी कस्तो उसमा भएको हुन्छ भने म तपाईँलाई यहाँ गरेर देखाइदिन्छु है। एउटा यहाँ यो भयो भने
त्यो किताबन्दीको ठिकै उल्टो हो क्या त्यो? कित्ता काटको ठिकै उल्टो हो।
जग्गा किता जस्तै यो मोडलमा गरिन्छ कि यस मोडलमा चक्लाबन्दी गरेर जस्तै सबै ठाउँमा त्यहाँ यातायात पनि जान सक्छ होइन, सहज रूपमा हुने गरी चक्लाबन्दीमा काम गर्ने, एउटै भूमिलाई बाँडेर काम गर्ने।
के?
जस्तै यस मोडलमा हुन्छ काम यस्तो है, तपाईँको यसरी यो लगायो भने यो बिचमा सामान पुर्याउन पनि सहज भयो। जस्तै उत्पादन भइसकेको वस्तु टिप्नुपर्ने हुन्छ, त्यसैले गाडी पनि जान सकोस् र भूमिको भरपुर उपयोग पनि होस्, त्यो हिसाबमा जग्गाको चक्लाबन्दी गरेर के उ गर्ने। तपाईँले यसमा हेर्नु भने जग्गाको चक्लाबन्दी सम्बन्धमा एउटा नमुना भनेर क्रोममा हान्नुभयो भने मजाले एउटा फोटो आइदिन्छ, फोटो हेर्नु भने तपाईँ क्लियर बुझ्नुहुन्छ। अर्को भू उपयोग नीति, भू उपयोग नीतिको निर्माण र कार्यान्वयन गर्दै कृषिको उत्पादन र उत्पादकता बढाउने भनेको यो कस्तो भने हाम्रो भूमि छ नि, भूमिलाई केमा प्रयोग गर्ने त भनेको भू उपयोग नीति मार्फत कुन भूमि कृषियोग्य क्षेत्रमा प्रयोग गर्ने, कुन भूमि सहरीकरण विकासमा प्रयोग गर्ने भनेको भू उपयोग नीतिको प्रवर्धन गर्दै भू उपयोग नीति निर्माण र कार्यान्वयन गर्दै विशेष गरी कृषियोग्य कृषिको हितलाई, कृषकको हितलाई ध्यानमा राखेर भू उपयोग नीतिको निर्माण। यो कृषि तथा भूमि सुधार नीतिको मुख्य सार भनेको के हो भने साथीहरू, कृषि क्षेत्रलाई प्रवर्धन गर्ने, कृषकलाई प्रवर्धन गर्ने, उत्पादन र उत्पादकता बढाउने, यिन तिनवटा कुरामा यो नीति समेटिन्छ। हेर्नुभयो भने है, जस्तै कृषकको हितलाई केन्द्रबिन्दुमा राखेर के गर्ने, भू उपयोग नीतिको अवलम्बन गर्ने र कार्यान्वयन गर्ने। अर्को छ कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण भनेको कृषि क्षेत्रमा सुधार भनेर सम्झाउनुहोस्। कृषिको व्यवसायीकरण गर्ने, औद्योगिकरण गर्ने, विविधीकरण र आधुनिकीकरण हामी सम्झिराखेका बुझाउँ, कृषिमा सुधार भनेर सम्झाउनुहोस्। त्यसपछि भूमिको उत्पादनशीलता, प्रकृति र वातावरण सन्तुलन भनेको हाम्रो दिगो विकासलाई हामीले केन्द्रबिन्दुमा राखेर विकास गर्नुपर्ने हुन्छ। जलवायु परिवर्तनका असरले के गरेको छ, हाम्रो भूमिको उत्पादनशीलता बढिरहेको, उत्पादनशीलता घटिरहेको छ। तसर्थ भूमिको उत्पादनशीलता बढाउन प्रकृति र वातावरण सन्तुलन कायम गर्ने भनेको प्रकृति र वातावरण सन्तुलन कायम गरेर कृषिको उत्पादनशीलता बढाउने, बुझ्नुभयो नि। जस्तै जलवायु परिवर्तन बढ्दै गएर भूमिको उत्पादनशीलता नघटोस्, तसर्थ आवश्यक क्षेत्रमा वन रोपेर हुन्छ कि कसरी हुन्छ, भूमिको उत्पादनशीलता बढाउनका लागि कार्य गर्ने। अर्को छ कृषकका लागि सामग्री उचित मूल्य र बजारमा पहुँच भनेको कृषकका लागि समयमा सामग्री दिनु पर्यो, मल बिउ होइन, त्यसपछि उचित मूल्यमा दिनु पर्यो। उचित मूल्यमा कृषकलाई सामग्री दिनु पर्यो र कृषकको उत्पादनलाई के गर्नु, उचित मूल्य दिनु पर्यो, बुझ्नु। उचित मूल्य दुईटा जनाउँछ, एउटा कृषकलाई कृषि सामग्रीहरू उचित मूल्यमा दिनु पर्यो, अर्को कृषकले उत्पादन गरेका वस्तु तथा सेवाहरूलाई टमाटर उत्पादन गर्यो, बजारमा 100 रुपियाँ किलो छ, कृषकले 2 रुपियाँ किलो पायो भने त अर्थ भएन नि त, कृषक निरुत्साहित हुन्छ। त्यसैले उचित मूल्य दिनेको ग्यारेन्टी गर्नु पर्यो। अर्को बजारमा पहुँच, बजारको विस्तार गर्नु पर्यो र बजारमा सहज पहुँचको वातावरण निर्माण गर्नु पर्यो। यति सम्झिनुभयो भने तपाईँहरूले कृषि तथा भूमि सुधार नीति सहज रूपमा सम्झिनु।
खाद्यान्न अधिकार अन्तर्गतमा पनि आइहाल्यो त्यति नै चारवटा कुरा।
हजुर हजुर,
खाद्यान्न अधिकार अन्तर्गतमै आइहाल्यो, मतलब भूमि यसको नीतिमा।
खाद्यान्न अधिकार हो, खाद्य अधिकारका लागि त कृषि आवश्यक छ नि त। हाम्रो खाद्य सुरक्षाको हक, खाद्य सम्प्रभुताको हकका लागि पनि कृषि तथा भूमि सुधार गर्नु आवश्यक छ नि त। यो जहिले पनि
नीति निर्माण भाग लिनु पाउने, यस्तो औद्योगिकरण गर्नु पाउने, यसमा चारवटा पोइन्ट पनि भइहाल्छ।
तपाईँको आवाज आएन, तपाईँको आवाज आएन।
सर सुन न,
यसको मूल सार भनेको के हुन्छ, कृषकको हितलाई ध्यान दिने, बुझ्नु भने कृषकलाई प्रोत्साहन गर्ने र भूमिको प्रभावकारी उपयोग गर्ने, मुख्य तिनवटा बुँदा सम्झिनु भयो भने यो मजाले लेख्न सकिन्छ है।
सर मेरो क्वेसन एकछिन, यो जस्तो यो कृषि र भूमि सुधार सम्बन्धी नीति छ नि, यसमा अलि लामो लामो छ कि हजुरले चाहिँ छोटो छोटो बनाइदिनु भएको नि, यो छोटो बनाउँदाखेरि त घाटा त हुँदैन नि इक्जाममा ल्याएर।
हजुर हजुर, घाटा हुँदैन। तपाईँको जहिले पनि लोकसेवाले हेर्ने भनेको तपाईँको मुख्य बुँदा हो कि जति लामो भने पनि तपाईँको म दाल राख्छु, तरकारी राख्छु, सलाद मुछेर भात खान्छु भन्नु भने तपाईँको मुख्य कुरा भनेको भात खाने हो नि त। त्यो सम्झेर मुख्य कुरा के हो त्यसलाई हामीले सम्झेर लेख्ने। यो म तपाईँलाई आज बनाएको मेहनत गरेको कारणै किन हो भने साथीहरू, तपाईँहरू यो मलाई धेरै साथीहरू सोध्ने गर्नुहुन्छ। म फिजिकल क्लासमा पढाउँदा पनि धेरै साथीहरूलाई मुख्य समस्या के हुन्छ, यो राज्यका नीतिहरू, र धेरै टिचरहरूलाई पनि यो समस्याको विषय छ। तसर्थ हामीले जहिले पनि लेख्दाखेरि एकपटक पढेपछि नबिर्सने गरी एक लाइन सम्झने र अलिकति आफूले तान्ने, त्यो गर्नुपर्छ है। अब यसको कन्क्लुजन लेख्नुहोस्। कृषि नेपालको तुलनात्मक लाभको क्षेत्र हो, लेख्नुभयो। कृषि नेपालको तुलनात्मक लाभको क्षेत्र हो। नेपालको ठुलो जनसङ्ख्या कृषिमा आबद्ध हुँदाहुँदै पनि कृषि क्षेत्रको समुचित विकास हुन सकेको छैन। तसर्थ कृषकलाई प्रोत्साहन र उचित बजार मूल्यको सुनिश्चितता गर्नु आवश्यक हुन्छ। लेख्नु भएन?
सर, यो कृषि भनेपछि के भन्नु?
रिपिट गरिदिनु सर।
कृषि नेपालको तुलनात्मक लाभको क्षेत्र हो। अझ सर्टकट लेखाइदिन्छु म, रोक्नुहोस्। अझै छोटो लेख्न चाहनुहुन्छ भने कृषि तुलनात्मक लाभको क्षेत्र हो, तर कृषि क्षेत्रमा जनशक्तिको आबद्धता अनुसार उत्पादनशीलता बढ्न सकेको छैन। बुझ्नुभयो? कृषिमा जनशक्ति आबद्धता बढी भयो, उत्पादन त्यो अनुसार बढेन। तसर्थ कृषि क्षेत्रको सुधारका लागि वैज्ञानिक भूमि सुधार र उचित मूल्यको प्रवर्धन गर्नु आवश्यक छ। लेख्नु भएन?
फेरि एकचोटि भनिदिनु सर।
कृषि नेपालको तुलनात्मक लाभको क्षेत्र हो। लेख्नुभयो?
कृषि नेपालको तुलनात्मक लाभको क्षेत्र हो। कृषिमा जनशक्तिको आबद्धता अनुसार उत्पादनशीलता बढ्न सकेको छैन। तसर्थ कृषकलाई प्रोत्साहनका लागि वैज्ञानिक भूमि सुधार र उचित मूल्य प्रवर्धन गर्नु आवश्यक छ, नभए उचित मूल्यको सुनिश्चितता गर्नु आवश्यक छ। अन्तिममा जसरी हजुरलाई सहज हुन्छ लेख्नु भएन। म अर्को विकास सम्बन्धी नीतिमा गएँ है त। यो एकदमै महत्त्वपूर्ण छ विकास सम्बन्धी नीति। अब यसलाई हामीले 5 लाइनमा कसरी सम्झने, परीक्षामा जिस्ट कुरो नछुटोस् भन्ने हिसाबले मैले यो सर्टकट बनाएको हो। विकास भनेको के हो? राज्यको अग्रगमनप्रतिको प्रक्रिया हो, बुझ्नुभयो नि। सकारात्मक परिवर्तनको अवस्था के विकास हो, यो लेख्न सक्नुहुन्छ। अब एउटा समावेशी विकास सम्झने कुरा। समावेशी विकास भनेको के हो? हाम्रो क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका रणनीति र कार्यक्रमहरू भनेको समावेशी आर्थिक विकासका लागि रणनीति र कार्यक्रम निर्माण गरी कार्यान्वयन गर्ने एउटा नीति भनेको रणनीति र कार्यनीति कार्यक्रम सम्झने। अर्को समावेशी विकास सम्झने। त्यसपछि पछाडि परेका क्षेत्रलाई प्राथमिकता, प्राथमिकता भनेर सम्झने। प्राथमिकता कसलाई दिने? विकासमा पछाडि परेको क्षेत्रलाई प्राथमिकता दिने। अहिले हाम्रो कर्णाली प्रदेश विकासमा पछाडि छ। अस्ति हेर्नुभयो भने खच्चडहरू पुलमा अड्केको अवस्था दर्दनाक अवस्था थियो। तसर्थ के गर्ने? पछाडि पऱ्यो कर्णाली क्षेत्रमा पुल बनाउनका लागि के गर्नु पर्यो? प्राथमिकता दिनु पर्यो। त्यही भएर विकास जहिले पनि के कसले केर्नु भएको छ नकेर्नुहोस् है, स्क्र्याच आइरहेछ। पछाडि परेको क्षेत्रलाई प्राथमिकता दिनु पर्यो विकासमा। अर्को के गर्नु पर्यो? विकासमा स्थानीय जनसहभागिता अभिवृद्धि गर्नु पर्यो, बुझ्नुभयो नि। विकास निर्माणका कार्यहरू गर्दाखेरि स्थानीय जनसहभागिता अभिवृद्धि हुने गरी कार्य सञ्चालन गर्ने नीति भयो। मुख्य कुरो के हो तेस्रो पोइन्टको? जनसहभागी वृद्धि। जनसहभागितालाई तपाईँले के गर्नुहोस्, जनसहभागिता घटाउनु त कहिले पनि हुँदैन। जनसहभागिता सम्झिनु त जनसहभागिता अभिवृद्धि तपाईँ लेख्न सक्नुहुन्छ, त्यही भएर जनसहभागिता सम्झनुहोस्। अब विकास भनेको के हो? बाटो खन्नु मात्रै विकास होइन, यो हामीले बुझ्नुपर्ने हुन्छ। बाटो खन्नु मात्रै विकास होइन, वैज्ञानिक अध्ययन, अनुसन्धान, विज्ञान र प्रविधिको आविष्कार, उन्नयन, विकासमा लगानी भनेको यसलाई यो लेख्दा कसलाई सम्झनु? महावीर पुनलाई सम्झनुहोस् तपाईँले, बुझ्नुभयो नि। महावीर पुनलाई सम्झेर महावीर पुनले के भन्छन् अहिले? राष्ट्रिय बजेटको 0.1% पनि वैज्ञानिक अनुसन्धानका क्षेत्रमा छुट्टिएन भन्छ नि। त्यो भनेको के हो? वैज्ञानिक अध्ययन, अनुसन्धान, विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी भन्नुहोस्। महावीर पुनले भनेको सम्झनुहोस्। महावीर पुनले राज्यले लगानी गरेन विकासका अध्ययन अनुसन्धानका क्षेत्रमा, वैज्ञानिक अध्ययन अनुसन्धानका क्षेत्रमा लगानी गरेन भन्ने सम्झनुहोस्, लगानी बढाउने नीति छ। त्यसपछि अर्को विकास भनेको अहिले अब आइटीको जमाना हो, सूचना प्रविधिको विकास र विस्तार। हाम्रो अहिले के भन्छ भने विद्युतीय शासन प्रणालीलाई अवलम्बन गर्ने भनेको छ होइन। विद्युतीय शासन प्रणालीलाई सार्थक बनाउन के गर्नुपर्छ? सूचना प्रविधिको विकास र विस्तार गर्नुपर्ने हुन्छ। त्यो भएर के गर्ने? सूचना प्रविधिको विकास र विस्तार। सूचना प्रविधिको विकास र विस्तारका लागि के गर्नु पर्यो? लगानी बढाउनु पर्यो। हो, सूचना प्रविधिको विकास भनेर सम्झनुहोस्। त्यसपछि अर्को सम्झनुहोस्, विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता। प्राथमिकता केमा हुने भयो? विकासलाई प्राथमिकता हुने भयो, प्रतिफल वितरणलाई प्राथमिकता हुने भयो। अर्को प्राथमिकता आयो, दुईटा प्राथमिकता। त्यसपछि अर्को के आयो? एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली भनेको हाम्रो नागरिकता छ, राष्ट्रिय परिचय पत्र छ, पासपोर्ट छ होइन। राष्ट्रिय परिचयका धेरै हाम्रा प्रमाणहरू छन् नि त, यिनीहरूलाई के गर्ने? एकीकृत बनाउने। एउटै राष्ट्रिय परिचय पत्रबाट हामीले सबै नागरिकताको पनि जानकारी होस्, पासपोर्टको पनि जानकारी होस्, सबै जानकारी प्राप्त होस् र त्यो व्यवस्थापन प्रणालीमा के गर्ने? नागरिकको अवस्था समावेश गर्ने, नागरिकले विकासको प्रतिफल कति पाएको छ त्यो पनि जानकारी हुने गरी राष्ट्रिय परिचय पत्र व्यवस्थापन गरी त्यसलाई विकास निर्माणका कार्यमा प्रयोग गर्ने, बुझ्नुभयो नि। अब नागरिक एउटै राष्ट्रिय परिचय पत्रबाट नागरिकले के गर्न सक्छ? नागरिकले को सबै डिटेल आयो भने के हुन्छ भने त्यसलाई प्रयोग गर्न सजिलो हुन्छ, बुझ्नुभयो नि। परिचय पत्रलाई विकाससँग आबद्ध गर्ने। अर्को के छ? जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गरी राष्ट्रिय विकासमा योजनासँग आबद्ध गर्ने। जनसाङ्ख्यिक तथ्याङ्क के हुन्छ? विकासको साधन र साध्य दुवै हो। जनसङ्ख्या कति हुनुपर्छ? देशको स्रोत साधन र सामर्थ्यले धान्ने सम्मको मात्र जनसङ्ख्या हुनुपर्छ। जनसङ्ख्या बढी भयो भने के हुन्छ? राज्यलाई आर्थिक भार बढी पर्छ र राज्यले जनसङ्ख्याका लागि उचित स्रोत साधन प्रबन्ध गर्न सक्दैन भने जनसङ्ख्या कम भयो भने के हुन्छ? जनसङ्ख्या कम भइसकेपछि राज्यको उत्पादनशील भूमिको उपयोग गर्नका लागि पर्याप्त जनशक्ति हुँदैन र राज्यमा शासन सञ्चालन गर्नका लागि पर्याप्त जनशक्ति हुँदैन। तसर्थ जनसङ्ख्यालाई राज्यको स्रोत साधनसँग आबद्ध गर्नुपर्छ भनेको राष्ट्रिय विकासमा के गर्नु पर्यो? जनसङ्ख्यालाई आबद्ध गर्नु पर्यो। जनसङ्ख्या र राष्ट्रिय विकास भनेर सम्झाउनुहोस्। जनसाङ्ख्यिक तथ्याङ्क र राष्ट्रिय विकास भनेर सम्झेपछि एक लाइन तपाईँले लेख्न सक्नुहुन्छ। अब विकास सम्बन्धी नीति, अब यसमा सहज रूपमा लेखिदिनुहोस् तपाईँले। विकास सन्तुलित, समावेशी र सहभागितामूलक बनाउनका लागि विकास सन्तुलित, समावेशी र सहभागितामूलक बनाउनका लागि राज्यले नीतिगत व्यवस्था गरेको छ, तर व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। तसर्थ व्यवहारिक
सर, साउन्ड आएन, कम आइरहेछ।
बुझे। विकासलाई सन्तुलित, समावेशी र सहभागितामूलक बनाउनका लागि विकासलाई सन्तुलित, समावेशी र सहभागितामूलक बनाउनका लागि राज्य संविधानले नीतिगत व्यवस्था गरेको छ, तर यसको व्यवहारिक कार्यान्वयन हुन सकेको छैन। बुझ्नुभयो नि? विकासलाई सन्तुलित, समावेशी र सहभागितामूलक बनाउनको लागि संविधानले नीतिगत व्यवस्था गरेको छ, तर यसको व्यवहारिक कार्यान्वयन हुन सकेको छैन। तसर्थ नीतिको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनु आवश्यक छ भनेर लेख्नुहोस्। यो कन्क्लुजनले तपाईँको के गर्छ? पहिलो बुँदा, दोस्रो बुँदा, तेस्रो बुँदालाई समेट्छ र चौथो बुँदालाई पनि समेट्छ है। ल म अर्कोमा जाउँ। म अर्कोमा गएँ है त साथीहरू।
सर, यो 13वटा नीति पढ्नुपर्छ?
अब म तपाईँहरूलाई एउटा नीति पढाउँछु आज। प्राकृतिक स्रोत साधनको संरक्षणमा त्यति सोध्न त सोधेको हुन्छ होइन, 13वटा नीति त पढ्नै पर्छ। तपाईँहरूलाई 13वटै नीतिबाट एउटा क्वेसन आउने चान्स एकदमै हाई हुन्छ, किनकि तपाईँहरूको सिलेबसमै राज्यका निर्देशक सिद्धान्त नीति भनेको छ नि त। त्यो नीतिभित्रबाट तपाईँलाई प्रश्न सोध्ने हो। र राज्यका नीतिहरू भनेका कस्ता हुन् भने लेख्नु पर्दैन, मेन कुरो लेख्नु भने नम्बर फुल नम्बर आउँछ तपाईँहरूको, 5मा 3.5 देखि 4 नम्बर आउँछ। अब म तपाईँहरूलाई नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति पढाउँछु। यो नोट आउँछ हजुरहरूलाई है।
सर, यो नोट छ नि।
हजुर।
अनि यो नोटमा लेखाउनु भएको छ नि सर्ट सर्ट कुराहरू, अब त्यो पढ्न त सजिलो छ, अनि यो यानमा त गाह्रो छ, यो लामो लामो छ, त्यो कुन कुन पढ्ने त अनि?
कुन चाहिँ?
भनिदिनु। हजुरले पढाएको त नोट त सहज छ, पढ्नलाई पनि एकदम बेस्ट छ, अनि बुकमा छ लामो छ कि बुकमा।
हजुर। हो, यो तपाईँलाई यो बनाएको कारण के हो भने यो जग्गाको चक्लाबन्दी सम्झेर तपाईँले के गर्न सक्नुहुन्छ, लामो बुँदा सम्झिन सक्नुहुन्छ नि त। तपाईँलाई घोक्नको लागि सजिलो होस्, सम्झिनको लागि सजिलो होस् र परीक्षामा सम्झँदै सम्झिनु भएन भने जग्गाको चक्लाबन्दी गर्ने भनेर लेख्नुभयो भने पनि तपाईँको एक नम्बरमा 0.5 नम्बर त छुटेन नि त, बुझ्नुभयो? तपाईँले नीति नघोकेको कारणले नजान्ने अवस्था नआओस् भन्ने उद्देश्यले मैले यो सर्ट बनाएको है।
5 मार्क छुट्नुभन्दा राम्रो 2 मार्क आइहाल्यो।
हो नि, तपाईँको एक नम्बरले कति फरक पार्छ भने त्यो भएर तपाईँले जहिले पनि तपाईँले 5 नम्बरमा जस्तै मैले कृषि तथा भूमि सुधार सम्बन्धी नीति लेख्नु भयो भने यति लेख्नु भयो भने तपाईँको 2.5 कहीँ पनि जाँदैन के, किनकि आउनुपर्ने कुरा सबै आइसकेको छ, जाँचकीले बुझ्छ। अब तपाईँहरू नागरिकका यो प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिमा तपाईँले के गर्ने हो? दिगो विकासलाई सम्झने, बुझ्नुभयो नि, दिगो विकासलाई सम्झने, त्यसपछि जनसहभागिता, जल स्रोतलाई सम्झने, स्रोत साधनलाई सम्झेर लेख्ने हो। म यसमा त्यति गइनँ, यो त्यति महत्त्वपूर्ण छैन है। म अब नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, अब हेर्नुहोस् है, तपाईँले यो कति सहज बुझ्न सक्नुहुन्छ। नागरिकका आधारभूत आवश्यकता भनेका के के हुन्? शिक्षा, स्वास्थ्य, यातायात, यिनै हुन् नि त। अब संविधानमा हेर्नुहोस्, शिक्षाको कुरो आयो पहिलो, मैले क्लस्टरिङ गरिदिएको छु। शिक्षालाई के गर्ने? वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक, जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक र राष्ट्रहितप्रति समर्पित जनशक्ति तयार गर्ने भनेको तपाईँले यो सबै लेख्न सक्नु भएन भने शिक्षालाई सुधार गर्दै राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्नु त तपाईँले शिक्षाको समस्या के लेख्नुहुन्छ? हाम्रो शैक्षिक प्रणाली, हाम्रो पाठ्यक्रम बजारको आवश्यकतासँग तालमेल खान सकेन, प्राविधिक शिक्षा भएन, व्यावसायिक शिक्षा भएन भनेर हामी लेख्छौँ नि त। तसर्थ त्यसलाई क्लस्टरिङ गरेर के गर्ने? शिक्षालाई सुधारको, शिक्षालाई सम्झने एउटा। कसले चलाइदिनु भएको छ? मेरो माउस चलेको छैन, त्यो नगरिदिनुहोस् है। शिक्षालाई के गर्ने? सुधार गरी जनशक्ति तयार गर्ने। जनशक्ति कस्तो तयार गर्ने? राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, बुझ्नुभयो नि? शिक्षालाई व्यावसायिक बनाउने, प्राविधिक बनाउने। तपाईँले शिक्षा सम्झाउनु भयो भने वैज्ञानिक, प्राविधिक त तपाईँलाई अटोमेटिक आउँछ कि। शिक्षाको सुधार भने त हामी अलिकति त बुझेका छौँ नि त। अर्को लगानीलाई सम्झने। शिक्षा क्षेत्रमा के गर्ने? राज्यले लगानी बढाउने, निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। निजी क्षेत्रलाई के गर्ने? नियमन गरेर सेवामूलक बनाउने। हाम्रो निजी क्षेत्र के छ? बढी नाफामुखी भयो भन्ने हामीले भनिरहेका छौँ। तसर्थ शिक्षा क्षेत्रमा राज्यको लगानी बढाई निजी क्षेत्रलाई नियमन गर्दै सेवामूलक बनाउने, यति लेख्नुहोस्। तपाईँले धेरै लामो लेख्न पर्दैन। त्यसपछि उच्च शिक्षा, उच्च शिक्षालाई निःशुल्क बनाउँदै लैजाने, बुझ्नुभयो नि? सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। सहज, गुणस्तरीय, पहुँचयोग्य भनेका के हुन्? यिनी के हुन्? शब्दलाई राम्रो गराउन राखेका भाषा हुन् भने शिक्षालाई के गर्ने? सुधार गर्दै जाने। सुधारको भाषा सम्झने, सहज, गुणस्तरीय, पहुँचयोग्य, समान, यिनी त हामी थप्न सकिहाल्छौँ नि। त्यो उच्च शिक्षालाई के गर्ने? क्रमशः निःशुल्क बनाउँदै लैजाने। अहिले सबैलाई उच्च शिक्षा निःशुल्क छैन नि त। त्यसपछि नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना हो, यो सम्झने। सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना गर्ने भनेर लेख्नुभयो भने तपाईँले परीक्षामा सबै लेख्न नसक्दा नि यसले 0.75% मार्क्स तपाईँको सुरक्षित गर्छ। एक नम्बरमा 0.75 सुरक्षित गर्छ है। यो अब एउटा शिक्षाको सक्यो। शिक्षामा तपाईँले हेर्नु पर्यो शिक्षाको सुधार, शिक्षामा लगानी र शिक्षालाई उच्च शिक्षा निःशुल्क गराउने, पुस्तकालय खोल्ने र सामुदायिक सूचना केन्द्र खोल्ने भनेर सम्झाउनु भने, यति सम्झाउनु भने तपाईँले सम्झाउन सक्नुभयो। अब अर्को छ स्वास्थ्य, सेम त्यही छ। हेर्नुहोस् माथि शिक्षामा जे छ त्यही छ। एउटा लगानीको कुरो छ, राज्यले लगानी अभिवृद्धि गर्ने, सबैको पहुँच बढाउने। पहुँच कस्तो हुन्छ? समान सहज पहुँच बढाउने। अब एउटा लगानीको कुरो आयो, एउटा पहुँचको कुरो आयो। एउटा परम्परागत चिकित्सा पद्धति भनेको आयुर्वेदिक, होमियोप्याथिक जस्ता चिकित्सा पद्धतिलाई के गर्ने? संरक्षण गर्ने। इतिहासको कुरा आयो, बुझ्नुभयो नि? हाम्रो इतिहासदेखि चल्दै आएका परम्परागत चिकित्सा पद्धतिलाई के गर्ने? संरक्षण गर्ने। परम्परागत चिकित्सा पद्धति सम्झिनु भने संरक्षण र सम्वर्धन गर्ने तपाईँलाई आफै आउँछ कि अटोमेटिक आउँछ। त्यसपछि निजी लगानीलाई नियमन र व्यवस्थापन भनेको अगाडिकै आयो। शिक्षामा जे छ स्वास्थ्यमा त्यही छ। हेर्नुहोस् निजी लगानी कसले के हेर्नुभयो? नचलाइदिनुहोस् है त, हजुरहरूको यहाँ केरिराखिएको छ होइन, जसले गर्दा मलाई यहाँ एकदम असहज भएको छ है।
साथीहरू किन पढ्न मन छैन भने जसलाई पढ्न इच्छा छैन घरमा बच्चा बच्ची खेलाएर बसे भयो नि, किन बेगर डिस्टर्ब गर्न आएको बेगर? ल सुरु गरौँ सर।
हस् सर, म यहाँ अब काटियो अगाडि, म आज यो भ्याइदिन्छु भन्ने आएको छु। तपाईँहरूको इक्जाम पनि नजिक आएको छ, सहज रूपमा बुझाइदिउँ होइन। कहाँ ल, निजी लगानीलाई नियमन र व्यवस्थापन गर्ने गर्दै सेवामूलक बनाउने निजी लगानीको कुरो आयो शिक्षा स्वास्थ्यमा पनि है। त्यसपछि स्वास्थ्य अनुसन्धानको कुरो आयो, अनुसन्धानमा जोड दिने, दिँदै स्वास्थ्य अनुसन्धानमा जोड दिने कुरा आयो।
स्वास्थ्य अनुसन्धानमा जोड दिँदै स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाहरूको विकास गर्ने। अर्को स्वास्थ्यसँग जोडिएको हाम्रो के हो? स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको विषय हो। सहज तरिकाले लेख्ने कि हाम्रो गाउँको स्वास्थ्य चौकी सम्झने, स्वास्थ्य चौकीको व्यवस्थापन भएन, स्वास्थ्य कर्मी पर्याप्त छैनन् भन्ने छ भने नीतिले के गरेको तिनीलाई सुधार गर्ने पक्षलाई समेटेको हुन्छ। त्यो भएर स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सङ्ख्या वृद्धि गर्ने कुरा समेटेको छ। अर्को स्वास्थ्य बिमा, स्वास्थ्य बिमा मार्फत स्वास्थ्य उपचारमा पहुँच भनेको स्वास्थ्य बिमाले निश्चित रकमसम्मको के गर्छ, उपचारको खर्च बेहोर्छ, जसले गर्दा के हो स्वास्थ्य उपचारमा पहुँच बढ्यो। बुझ्नुभयो नि? अर्को छ परिवार नियोजन। जनसङ्ख्यालाई वाञ्छित सीमाभित्र राख्नका लागि परिवार नियोजनलाई प्रोत्साहन गर्ने। परिवार नियोजन सम्झाउनु भयो भने मजाले सम्झिनुहुन्छ हजुरहरूले। त्यसै गरी अर्को छ मातृ शिशु मृत्युदर घटाई औसत आयु बढाउने। यो स्वास्थ्यकै पाटो हो। शिशु मृत्युदर घटाउने, औसत आयु बढाउने। अनि अर्को छ योजनाबद्ध र बस्ती विकास। व्यवस्थित बस्ती विकास भनेको अब यो स्वास्थ्य भन्दा नि अर्को पक्षमा पाटो आयो होइन। अब यसलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ? योजनाबद्ध र व्यवस्थित बस्ती विकास भनेको नागरिकका लागि आधारभूत आवश्यकता के हो? ऊ बस्न पाउनु पर्यो र ऊ बस्ने बस्ती कस्तो हुनु पर्यो? व्यवस्थित हुनु पर्यो। त्यसैले योजनाबद्ध र व्यवस्थित बस्ती विकास गर्ने। त्यसपछि अर्को कृषि क्षेत्रमा लगानी, अर्को कृषि क्षेत्रको लगानी आयो, शिक्षामा लगानीको कुरो आयो, स्वास्थ्यमा लगानीको कुरो आयो, कृषि क्षेत्रमा लगानीको कुरो आयो। कृषि क्षेत्रमा राज्यले लगानी अभिवृद्धि गर्ने। त्यसपछि अर्को कुरो आयो के भने दुर्गम र पछाडि परेको क्षेत्रलाई विशेष प्राथमिकता दिई योजनाबद्ध आपूर्तिको व्यवस्था भनेको जस्तै हाम्रो कर्णालीमा नुन छैन भने ती क्षेत्रमा नुन पुर्याउने व्यवस्था गर्नु पर्यो नि त राज्यले। त्यसैले पछि परेको क्षेत्रलाई विशेष प्राथमिकता दिई आपूर्तिको व्यवस्था गर्ने। खाद्यान्न आपूर्ति हुनु पर्यो नि त समयमा, हाम्रो खाद्य सुरक्षाको हकलाई कार्यान्वयन गर्नको लागि आपूर्तिको व्यवस्था हुनु पर्यो। त्यसैले दुर्गम र पछाडि परेको क्षेत्रलाई विशेष प्राथमिकता दिई योजनाबद्ध आपूर्तिको व्यवस्था गर्ने। अर्को आयो यातायात, शिक्षा आयो, स्वास्थ्य आयो, बस्ती आयो, आपूर्तिको कुरा आयो, कृषि क्षेत्र आयो है। अब यातायात क्षेत्र सम्झने, यातायातमा लगानी अभिवृद्धि, त्यही माथिकै कुरा छ हेर्नुहोस्, बुझ्नुभयो नि। पहुँच सुनिश्चितता, सबैलाई यातायातमा सहज पहुँच सुनिश्चितता गर्ने, जस्तै गाडीको सहज पहुँच नपुगेको क्षेत्रमा सडक निर्माण गरी के गर्ने, पहुँच बढाउने, पहुँच सुनिश्चितता गर्ने। जहिले पनि हेर्नु भने पहुँचको कुरो छ आयो, लगानीको कुरो आयो। यसमा पनि के छ, लगानी अभिवृद्धि भनेको या क्षेत्रमा राज्यले लगानी अभिवृद्धि गर्दै, पढ्नु हेर्नुभयो भने त्यही लेखेको हुन्छ, राज्यले लगानी अभिवृद्धि गर्दै सार्वजनिक क्षेत्र सार्वजनिक यातायातलाई प्रोत्साहन गर्दै निजी क्षेत्रको लगानीलाई नियमन गर्दै व्यावसायिक र सेवामूलक बनाउने भनेर लेखेको हुन्छ। हेर्नुहोस् त्यहाँ लगानी अभिवृद्धिको कुरो आयो। त्यसपछि वातावरण अनुकूल प्रविधिलाई प्राथमिकता भनेको जस्तै हाम्रो यातायात क्षेत्रलाई गर्दाखेरि के गर्ने, वातावरण मैत्री हुनु पर्यो। असारमा डोजरे विकास गरेर हाम्रो वातावरणलाई खलबलाउने विकास होइन कि यातायात प्रविधि होइन कि अब अहिले ई भेहिकलको जमाना आइसक्यो भने वातावरण अनुकूल प्रविधिलाई प्राथमिकता दिने। अर्को सार्वजनिक यातायातलाई प्रोत्साहन र निजी यातायातलाई नियमन, मैले अगाडि भनिसकेँ। यसरी सम्झाउनुपर्छ है। अब यसको कन्क्लुजन लेख्दाखेरि यसको कन्क्लुजन तपाईँले कसरी लेख्ने, नागरिकका आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, यिनीहरूलाई सम्झाउने, शिक्षा, स्वास्थ्य, यातायात लगायतका सम्पूर्ण आवश्यकतामा राज्यले लगानी बढाउँदै निजी क्षेत्रलाई सेवामूलक बनाउन आवश्यक छ लेख्नुहोस्। किनकि सबैको जोड त्यही छ नि त, राज्यले लगानी बढाउने, पहुँच बढाउने, नागरिकका आधारभूत आवश्यकतामा आवश्यकता पुरा गर्न राज्यले लगानी पहुँच बढाउँदै, लगानी र पहुँच विस्तार गर्दै, लगानी र पहुँच विस्तार गर्दै निजी क्षेत्रलाई सेवामूलक बनाउन आवश्यक छ। आवश्यक छ। यति लेखिदिनुहोस्, तपाईँको कन्क्लुजन भयो 5 नम्बरलाई। बुझ्नुभयो नि, माथि जे कुरा गरेको छ तिनै कुरा आए, बुझ्नुभयो होइन?
म अर्कोमा जाउँ। आवाज बुझेको छ साथीहरू? एकजना बोलिदिनुहोस् है त।
बुझेछ सर।
म अर्कोमा जाउँ।
क्लियर छ सर।
बुझ्नुभयो नि यो होइन, नागरिक आधारभूत आवश्यकता त बुझ्नुभयो नि।
बुझेँ।
यसरी सहज रूपमा सम्झाउनुहोस् है, पुरै घोक्ने होइन।
धेरै सहज मुद्दाहरू छ।
यसरी सम्झेपछि तपाईँहरू मजाले लेख्न सक्नुहुन्छ परीक्षामा है। हामीहरूले जहिले पनि लोकसेवा तयारी गर्दाखेरि छोटो समयमा कसरी सफलता हात पार्न सकिन्छ त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसो धेरै घोक्ने भन्दा नि बुझेर एउटै कुरालाई धेरै ठाउँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यसमा ध्यान दिनुपर्छ है। अब अर्को श्रम र रोजगार सम्बन्धी नीति, म यसमा धेरै गर्दिनँ। एउटा श्रम शक्तिलाई के भने दक्ष र व्यावसायिक बनाउने, श्रम शक्ति सम्झने पल चलाइदिनु भएको छ। अर्को स्वदेशमा नै रोजगारी सिर्जना, रोजगारी सम्झने, रोजगारी के भने हाम्रो देशमा रोजगारी भनेर रोजगारीको सिर्जना गर्नुपर्छ भन्छ, रोजगारी सम्झने। श्रमिकलाई के गर्नुपर्छ? सामाजिक सुरक्षा, श्रमिकलाई सामाजिक सुरक्षाको प्रत्याभूत गर्ने। शोषणको के गर्ने? अन्त्य गर्ने। शोषण त कसले पनि परिवर्तन गर्ने त सम्झिँदैन, शोषण सम्झने, शोषणको अन्त्य हामी लेखिहाल्छौँ। सुसम्बन्ध, हाम्रो श्रमिकका सम्बन्ध लेख्दा श्रमिक र उद्यमी बिच सम्बन्ध भएन जसले गर्दा रोजगार भएन भनेर हामी लेखेर यहाँ हुन्छ नि त, गरिबी बढ्नुका कारणमा हामी लेख्न सक्छौँ। तसर्थ सुसम्बन्धलाई सम्झने। अर्को हामीले वैदेशिक रोजगारी, वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउने भनेर हामी लेख्न सक्छौँ। वैदेशिक रोजगारलाई असुरक्षित बनाउनु त हामी लेख्दै लेख्दैनौँ नि त। तसर्थ वैदेशिक रोजगारीलाई सुधार गर्न के गर्ने भनेर लेख्ने। अर्को लेख्ने वैदेशिक रोजगारीबाट प्राप्त भएको आर्जनलाई हामीले के गर्न सक्छौँ? विप्रेषण भनेर लेख्न सक्नुहुन्छ तपाईँहरू है। विप्रेषण, विप्रेषण सम्झनुभयो भने विप्रेषणलाई के गर्ने? उत्पादनशील क्षेत्रमा उपयोग गर्ने। बुझ्नुभयो नि? यति सम्झेपछि तपाईँहरू मजाले लेख्न सक्नुहुन्छ है। म अर्कोमा जाउँ, हाम्रो ढिला भइसकेको छ, त्यो भएर म आज यो नीति सकेर हजुरहरूलाई बिदाई गर्छु। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने, स्वदेशमा नै रोजगारीको प्रवर्धन गर्ने, रोजगारीका श्रमिकका आधारभूत अधिकार र सामाजिक सुरक्षाको प्रत्याभूत गर्ने, श्रम शोषणको अन्त्य गर्ने, श्रमिक र उद्यमी व्यवसायी बीच सुसम्बन्ध स्थापित गर्ने, व्यवस्थापनमा श्रमिकको सहभागिता, व्यवस्थापनमा श्रमिक भनेर सम्झनुहोस्, व्यवस्थापनमा श्रमिकको सहभागिता बढाउने भनेको सुसम्बन्ध स्थापित नभएपछि स्वतः व्यवस्थापनमा श्रमिकको सहभागिता बढ्छ। यति लेखियो भने हाम्रो प्रश्न मजाले डिल गर्न सकिन्छ। यति सम्झनु भने परीक्षामा मजाले यो प्रश्न आएमा डिल गर्न सक्नुहुन्छ है हजुरहरूले। एउटा चक्रको रूपमा सम्झाउनुपर्छ जहिले पनि। हाम्रो देशमा रहेको जनशक्तिलाई के गर्ने? दक्ष बनाउने, स्वदेशमा सकिन्छ भने स्वदेशमै रोजगारी अभिवृद्धि गर्ने, रोजगारीलाई श्रमिकलाई के गर्ने? अधिकार दिने र सामाजिक सुरक्षा दिने, श्रमिकहरूको शोषण हुने अवस्थाको अन्त्य गर्ने, श्रमिक र उद्यमी बिच तपाईँले आफैलाई सम्झाउन सक्नुहुन्छ है। तपाईँले यो लेख्दाखेरि मैले एउटा राम्रो उदाहरण दिन्छु ल बुझ्नुहोस्। तपाईँ श्रमिक हो, बुझ्नुभयो नि? तपाईँ श्रमिक हो, तपाईँलाई के गर्नुपर्छ? दक्ष बनाउनु पर्यो नि त, काम गर्नको लागि दक्ष बनाउन सक्नु पर्यो पहिला। व्यावसायिक भनेको के हो भन्दाखेरि दक्ष र सिपयुक्तलाई के भन्छ? व्यावसायिक भन्छ। तपाईँलाई दक्ष बनाउनु पर्यो पहिला, त्यसपछि देशमा तपाईँलाई के गर्नु पर्यो? रोजगारी दिनु पर्यो, बुझ्नु नि? रोजगारी दिएर काममा पठाइसकेपछि आज रोजगारी पाएको मान्छेले के भन्छ? भोलि अधिकार खोज्छ कि, बुझ्नु नि? तपाईँले आफैले अधिकार हुनुहुन्छ, मलाई के को अधिकार आयो भन्नुहुन्छ नि, त्यसपछि तपाईँलाई के दिनु पर्यो? सामाजिक सुरक्षा दिनु पर्यो राज्यले। त्यसपछि तपाईँबाट श्रम शोषण हुने अवस्थाको सिर्जना हुनु भएन, श्रम शोषणको अन्त्य हुनु पर्यो। तपाईँ र उद्यमी बिच, तपाईँले काम गर्ने व्यवसायी र तपाईँ बिचको सम्बन्ध कस्तो हुनु पर्यो? सुधार हुनु पर्यो, राम्रो सम्बन्धको वातावरण निर्माण हुनु पर्यो। त्यसपछि तपाईँ काम गर्दै जाँदा तपाईँलाई के हुन्छ? अब म पुरानो भएँ है, अब यहाँको नीति तहमा मेरो सहभागिता हुनुपर्छ भन्ने तपाईँको मनमा आउँछ। तसर्थ व्यवस्थापनमा श्रमिकको सहभागिताको पनि सुनिश्चितता गर्नुपर्छ। यी भए देशभित्रै रोजगारी सिर्जना गर्ने सम्बन्धमा है। अब तपाईँलाई देशमा रोजगारी सिर्जना गर्न वैदेशिक रोजगारीको बाटो खुल्ला छ। वैदेशिक रोजगारीले कस्तो बनाइदिनु पर्यो राज्यले भने सुरक्षित बनाइदिनु पर्यो, मर्यादित बनाइदिनु पर्यो र विश्वासिलो बनाइदिनु पर्यो। तपाईँलाई दलालले ठग्ने, जाने बेला पनि ठग्ने, आउने बेला पनि ठग्ने हुनु भएन कि उहाँ गएपछि भनेको काम पाउनु पर्यो। त्यही भएर वैदेशिक रोजगारीलाई सुरक्षित, भरपर्दो र विश्वासिलो बनाउनु पर्यो। अर्को, तपाईँले विदेशमा गइसकेपछि पैसा कमाउनुहुन्छ, कमाएर नेपालमा पठाउनुहुन्छ।
त्यो नेपालमा पठाएको पैसालाई के गर्नु पर्यो? तपाईँले उत्पादनशील क्षेत्रमा उपयोग गरेर पुनः रोजगारी सिर्जना गर्ने वातावरणको सिर्जना गर्नु पर्यो। जहिले पनि यसरी चक्रमा घुमेको हुन्छ है, यसरी चक्रिय रूपमा बुझ्नु पर्यो तपाईँहरूले। त्यति एउटा आफूलाई सम्झेर इमेजिन गर्नु भने यो जिन्दगीमा तपाईँले बिर्सिनुहुन्न है। अब यसको कन्क्लुजन लेख्नुहुन्छ, म भनिदिउँ। हजुरहरूको अर्को क्लास छ कि छैन?
छैन आज।
त्यसो भए म 10 मिनट लिएँ है त।
हस् सर।
म 10 मिनट लिएर म यो सकिदिन्छु है त।
कन्क्लुजन लेखिन्छ होला सर।
हजुर
कन्क्लुजन आफै लेखिन्छ, बरु अर्को क्वेसनतिर जाऊँ भनेर।
हो ल। अब सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति भनौँ है। अब सामाजिक न्याय भनेलाई के गरेको छ भने एकल महिलालाई के गर्ने? सामाजिक न्यायको अर्थ के हो? राज्यको तर्फबाट वितरण हुने स्रोत साधन अवसरमा को समन्वयक वितरण गर्ने अवस्थाको सिर्जना के हो? सामाजिक न्याय हो, होइन? बुझ्नु भने कमजोर वर्गलाई बढी प्राथमिकता दिएर वितरण गर्नु पर्यो। अब एकल महिला सम्झने, पीडित महिला सम्झने, बुझ्नुभयो नि? यी तीनवटा महिलासँग सम्बन्धित छन्। एकल महिलालाई प्राथमिकता दिँदै जीविकोपार्जनको लागि समुचित व्यवस्था गर्ने, एकल महिलालाई जीविकोपार्जन गर्न सक्ने सुरक्षित वातावरणको निर्माण गर्ने, अनि कुनै पनि महिला पीडित छन् भने उसलाई के गर्ने? पुनर्स्थापना गर्ने, संरक्षण गर्ने, सशक्तिकरण गर्ने, स्वावलम्बी बनाउने। बुझ्नु नि? कोही पीडित महिला छ भने उसलाई उद्धार गर्न पर्यो, संरक्षण गर्नु पर्यो, सशक्तिकरण गरेर स्वावलम्बी बनाउनु पर्यो। त्यसै गरी प्रजनन अवस्थामा आवश्यक सेवा सुविधा उपयोगको सुनिश्चितता गर्नु पर्यो। प्रजनन अवस्थामा रहेको महिलाले पर्याप्त सेवा सुविधा उपयोग गर्न पाउने अवस्थाको सुनिश्चितता गर्नु पर्यो। त्यसपछि अर्को छ, यो पनि महिलासँग सम्बन्धित छ, बालबालिकाको पोषण, परिवारको हेरचाह जस्ता कामलाई आर्थिक रूपमा मूल्याङ्कन गर्नु पर्यो। हामीहरू के भन्छौँ भने श्रीमानले अफिसमा गरेको कामलाई हामी मूल्याङ्कन गर्छौँ, तर महिलाले घरमा गरेको बालबच्चाको स्याहार, कपडा धुने, खाना खुवाउने लगायतका कामलाई हामीले आर्थिक रूपमा मूल्याङ्कन गर्दैनौँ। तसर्थ के हुन्छ, जहिले पनि महिलालाई शोषण भएको हुन्छ, त्यसलाई पनि आर्थिक रूपमा मूल्याङ्कन गर्नु पर्यो। एउटा पुरुषले गएर कमाउने भन्दा महिलाले घरमा बढी काम गरेको हुन्छ, त्यसलाई मूल्याङ्कन गर्नु पर्यो। त्यसै गरी अर्को पीडित को हुन सक्छ? बालबालिका। बालबालिकालाई के गर्नु पर्यो? सार्वजनिक हित। महिलापछि के आयो? बालबालिका। सार्वजनिक बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने, किनकि बालबालिकाहरू अन्यायमा पर्न सक्छन्, तिनीहरूलाई ध्यान दिने, सर्वोत्तम हितलाई ध्यान दिने। महिला भयो अनि बालबालिका। महिला तीन, एकल महिला, पीडित महिला, प्रजनन अवस्थामा रहेका महिला र बालबालिकाको बालबच्चाको हेरचाह गर्ने महिला, चार किसिमका महिलाको विषय आयो। त्यसपछि अर्को छ मुक्त कमैया, कमलरी, हरवा चरवा, हलिया, भूमि, सुकुम्बासीको पहिचान गरी यी यस्तो अवस्थामा रहेका, जस्तै मुक्त कमैया, कमलरी, हरवा चरवा अन्य व्यक्तिको शरणमा रहेका, अन्य व्यक्तिको निगरानीमा रहेका व्यक्तिहरूलाई पहिचान गर्ने र जीविकोपार्जनका लागि एकदमै असुरक्षित अवस्थामा रहेका व्यक्तिहरूको पहिचान गर्ने। उनीहरूको बसोबासका लागि पहिला के चाहियो? घर चाहियो, घर सम्झाउने, घर है। त्यसपछि उनीहरूको लागि के चाहियो? जमिन चाहियो। खेतीपाती गर्नको लागि के चाहियो? जमिन चाहियो। त्यसपछि उनीहरूलाई के चाहियो? आम्दानी गर्नको लागि रोजगारी चाहियो। बुझ्नुभयो नि? घर, जमिन र रोजगारी।
सर यसमा।
कमजोर अवस्थामा रहेका मुक्त कमैया, कमलरी, हरवा चरवा जस्ता अरूमा आश्रित रहेका व्यक्तिहरूको पहिचान गरेर के गर्नु पर्यो? उनीहरूलाई घर गढेरको व्यवस्था गर्नु पर्यो। जीविकोपार्जनका लागि कृषिको जमिन चाहियो, घर मात्रै दिएर भएन नि त, खाने कुरा उत्पादन हुने क्षेत्र पनि चाहियो, जमिन चाहियो। त्यसपछि जमिन गर्नका लागि पनि, आम्दानी गर्नका लागि, जमिनमा कृषि गर्नका लागि पनि उसलाई के चाहिन्छ? स्रोत साधन चाहिन्छ। त्यसका लागि रोजगारीको व्यवस्था गर्नु पर्यो भनेर उनीलाई पुनर्स्थापना गर्नु पर्यो। एउटा स्थानमा रहेका आश्रित परिवारलाई ल्याएर अर्को स्थानमा के गर्नु पर्यो? पुनर्स्थापन गर्नु पर्यो। अब अर्को युवा, युवालाई के गर्ने त? राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै युवाको सशक्तिकरण विकासका लागि विशेष अवसर, युवालाई के गर्ने? विशेष अवसर प्रदान गर्ने, राज्यको सर्वाङ्गीण विकासका लागि योगदान उपयुक्त अवसर प्रदान गर्ने भनेको युवाको व्यक्तित्व विकासलाई विशेष अवसर प्रदान गर्ने। बुझ्नुभयो नि? सबै युवाले सबै स्रोत साधनमा पहुँच नभएका हुन सक्छन्, तिनको लागि के गर्नु पर्यो? सर्वाङ्गीण व्यक्तित्व विकासलाई ध्यान दिनु पर्यो राज्यले, र राज्यको विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्नु पर्यो। प्रत्येक युवाले राज्यलाई योगदान गर्छु भन्ने वातावरणको निर्माण गर्नु पर्यो, अवसर दिनु पर्यो। त्यसपछि आदिवासी जनजाति भनेको रैथानेवासी आदिवासी जनजाति, रैथानेवासीहरूको के गर्नु पर्यो? पहिचान गर्नु पर्यो, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नु पर्यो। भनेको रैथानेवासीहरूलाई आफ्नो पहिचानसहित बाँच्न पाउने अवस्थाको सुनिश्चित गर्नु पर्यो। आदिवासी र स्थानीय समुदायको परम्परागत सिप भनेको रैथानेवासीहरूमा रहेको ज्ञान सिप हुन्छ नि, त्यो ज्ञान सिपलाई संरक्षण गर्नु पर्यो। जस्तै परम्परागत रूपमा आरन चलाएर मान्छेले जीविकोपार्जन गरेको छ भने त्यसलाई आधुनिक प्रविधिबाट आरनको विकास भयो भने परम्परागत ज्ञान सिप के हुन्छ? धरापमा पर्छ। उनीहरूको आम्दानीको स्रोत के हुन्छ? धरापमा पर्छ। उनीहरूको जीविकोपार्जन गर्ने माध्यम कमजोर बन्दै जान्छ। तसर्थ उनीहरूको परम्परागत ज्ञान सिपलाई के गर्नु पर्यो? संरक्षण गर्नु पर्यो र त्यो सम्बन्धमा प्रविधिको विकास गर्ने हो भने त्यसलाई के गर्नु पर्यो? उनीहरूलाई प्राथमिकता दिनु पर्यो। अल्पसङ्ख्यक व्यवसायलाई, अल्पसङ्ख्यकलाई विशेष प्राथमिकता, बुझ्नुभयो नि? मधेसी समुदायलाई विशेष प्राथमिकता, उत्पीडित र पिछडिएको क्षेत्रलाई विशेष प्राथमिकता, सामाजिक सुरक्षा सामाजिक न्याय प्रदान गर्दा विपन्नलाई प्राथमिकता, बुझ्नुहोस् है, म एकैचोटि बुझाउँछु। खेलकुद र खेलाडीमा योजनाबद्ध लगानी, यो युवासँग सम्बन्धित भयो। अर्को गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिका भनेको, अब हेर्नुहोस् तपाईँहरू लोकसेवा इक्जाम दिँदै हुनुहुन्छ होइन, अब यसलाई तपाईँले त्यसरी बुझ्नुहोस् भने अल्पसङ्ख्यक, मधेसी, पिछडिएको क्षेत्र, पछि विपन्नलाई के गर्नु पर्यो? प्राथमिकता दिनु पर्यो। सबैलाई विशेष अवसर दिने भन्ने हो कि जस्तै कमजोर वर्गलाई विशेष अवसर दिने उद्देश्य के हो? सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिले राख्दछ। तसर्थ अर्को गैर सरकारी संस्थाको लगानी र भूमिका भनेको के भन्दा हाम्रो गैर सरकारी क्षेत्रबाट सामाजिक विकासका लागि लगानी हुन्छ, तर त्यस्तो लगानी कहाँ गर्ने, कुन क्षेत्रमा लगानी गर्ने र गैर सरकारी क्षेत्रले कुन भूमिका निर्वाह गर्नुपर्छ समाजको विकासका लागि, पछाडि परेको क्षेत्रको विकासका लागि कस्तो भूमिका निर्धारण गर्नुपर्छ भन्ने निर्धारण गर्ने कार्य केले गर्छ? सामाजिक र समावेशीकरण सम्बन्धी नीतिले गर्छ। साथीहरू यो बुझ्नुभयो होइन? यिनी मध्ये तपाईँहरू सबै सम्झिन नसके 5 नम्बरमा आउँदा 8 देखि 9 वटा लेख्दा हुन्छ है। अल्पसङ्ख्यक सम्झने, मधेसी सम्झने, पछि सम्झने, मजाले एकल महिला सम्झने, पीडित महिला सम्झने। अब आयो न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, यो आउँदैन साथीहरू, यो 5 नम्बरलाई भोल्युम पुग्दैन। त्यसमा पनि अब हेर्दाखेरि न्याय प्रशासनमा सुधार गर्ने, हाम्रो मुद्दाका चाङहरू लागेका छन्, मुद्दा समयमै फर्सेट हुने, समयमै फैसला हुने वातावरण निर्माण गर्ने, सामान्य प्रकृतिका विवाद समाधानलाई मेलमिलाप संयन्त्रको निर्माण गर्ने, सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्ने। यो आउँदैन साथीहरू तपाईँहरूलाई। पर्यटन, यो पनि भोल्युम पुग्दैन,
अरू त सबैको थोरै छ।
अब सबैको छोरो छ, तर यो अरूलाई पनि लेख्न काम लाग्छ। पहिचान गर्ने, संरक्षण गर्ने, प्रवर्धन र प्रचार प्रसार गर्ने, पर्यावरण अनुकूल वातावरणलाई प्रभाव नगर्ने गरी पर्यटनको विकास गर्ने।
महाराज।
13वटा नीतिमध्ये कुन कुन इम्पोर्टेन्ट छ अब भन्दैन त, अरू चाहिँ थोरै छ।
13 मध्ये एउटा तपाईँको अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति एकदमै महत्त्वपूर्ण छ।
अर्थ उद्योग वाणिज्य यो पोहोर पनि आएको, अघिल्लोचोटिकोमा आएको यो।
हो, एकदम महत्त्वपूर्ण छ। राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति तपाईँहरूको यो यता सङ्घीय निजामती सेवा खर्दा तयारी गर्ने साथीहरूलाई त्यति महत्त्वपूर्ण नहुन सक्छ होइन, तर तपाईँले सुरक्षा निकाय जस्तै अनुसन्धान क्षेत्रमा आउन सक्छ, नेपाल प्रहरी यो क्षेत्रमा तयारी गर्दै हुन्छ नि, यो नीति एकदमै महत्त्वपूर्ण हुन्छ, बुझ्नुभयो नि?
सरकारको लागि सिद्ध हुँदैन अहिले।
एकचोटि यो सर अर्थ उद्योग र वाणिज्य सम्बन्धीको नीतिको एकचोटि हेराउन स्क्रिनसट गर्नु।
त्यो बुकमा पनि छ कि सर यसलाई।
सर, यसको नोट आउँछ कि आउँदैन?
नोटमा पठाइदिउँला नि त।
सर, अलि छिटो पठाइदिनु।
तपाईँको अब यस्तो हुन्छ है, नीति कसरी महत्त्वपूर्ण हुन्छ भने तपाईँले जस्तै कृषि विकास ब्याङ्क, कृषि अनुसन्धान परिषद नास्टको इक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईँले कृषि र भूमि सुधार सम्बन्धी नीति पढ्नै पर्ने हुन्छ। यहाँबाट प्रश्न आउने म्याक्सिमम् चान्स हुन्छ। जुन क्षेत्रको तपाईँले परीक्षाको तयारी गर्दै हुनुहुन्छ नि त, त्यो क्षेत्र सम्बन्धी नीति हेर्नै पर्ने हुन्छ है। जस्तै अर्थ उद्योग र वाणिज्य जहाँ पनि छ तपाईँको, त्यो भएर यो महत्त्वपूर्ण छ। त्यसपछि शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ र विशेष गरी तृतीय पत्रको तपाईँहरूले परीक्षा दिँदै हुनुहुन्छ भने सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति एकदमै महत्त्वपूर्ण छ, बुझ्नुभयो नि? टपिक नै छ सामाजिक तथा सांस्कृतिक रूपान्तरण भनेर शाखा अधिकृतको थर्ड पेपरमा। त्यसै गरी राजनीति र शासन भनेको के हो, यो एकदमै महत्त्वपूर्ण मानिन्छ, किनकि हाम्रो राज्य सञ्चालन राजनीति र प्रशासनको संयोजनबाट भएको हुन्छ। राजनीतिले नीति निर्माण गर्छ भने प्रशासनले नीति कार्यान्वयन गर्छ, किनकि हामी प्रशासनिक संयन्त्रमा इन्भल्भ हुनका लागि परीक्षा दिँदैछौँ नि त, त्यो भएर यो एकदम महत्त्वपूर्ण हुन्छ, किनकि प्रश्न बनाउनेले यसरी सोचेर प्रश्न बनाएको हुन्छ। अनि विकास सम्बन्धी नीति यो महत्त्वपूर्ण छ है साथीहरू। अर्थ उद्योगपछि दोस्रो महत्त्वपूर्णमा विकास सम्बन्धी नीति।
अनि अर्को यो दिगो विकास सम्बन्धी परिभाषा, दिगो विकासको आधारमा हेर्दाखेरि हामी दिगो विकासका लक्ष्यको कार्यान्वयनमा छौँ होइन, 2016देखि 30सम्मको 17वटा लक्ष्यको होइन। त्यो भएर दिगो विकासको दृष्टिकोणले हेर्दा यो पनि एकचोटि हेर्नुपर्ने हुन्छ र दिगो कुनै न कुनै ठाउँमा तपाईँले यसका प्रश्नहरू राख्नुपर्ने हुन्छ कि यसका बुँदाहरू दिगो विकासको उत्तर लेख्दाखेरि राख्नुपर्ने हुन्छ। अनि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति आउन सक्छ तपाईँहरूलाई। यति नै, यो तिनवटा मुख्य महत्त्वपूर्ण छ। अनि सामाजिक न्याय र समावेशीकरण पनि सोध्न सक्छ, किनकि हाम्रो सार्वजनिक प्रशासनमा समावेशीकरण सम्बन्धी नीति अवलम्बन गरिएको छ। यो त्यति महत्त्वपूर्ण मानिँदैन सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। मेन भने नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति,
अनि विकास सम्बन्धी नीति,
त्यसपछि विकास सम्बन्धी नीति र श्रम र रोजगार सम्बन्धी नीति पनि आउन सक्छ है। यो श्रम र रोजगार गरिबी भनेको यो ज्वलन्त विषय हो, त्यही भएर यो आउन सक्छ। यति नै हो। ल आजलाई यति नै गरौँ।
सर थोरै राज्यको दायित्वको बारेमा थोरै यसो भनिदिनु न।
के को बारेमा?
राज्यको दायित्व।
राज्यको दायित्व?
हजुर।
सर यस्तै हाइलाइट भएको नोट राखिदिनु है।
हजुर,
त्यही हाइलाइट भएको नोट राखिदिनु होला।
हाइलाइट भएको हुन्छ, म हाइलाइट भएको नोट राखिदिन्छु। राज्यको दायित्व भनेको के हो भन्दा हजुर
नोट चाहिँ कहाँ आउँछ सर? नोट चाहिँ कहाँ आउँछ?
नोट म हाम्रो उसलाई पठाउँछु, हाम्रो नरेन्द्र सरलाई पठाउँछु।
सर मेरो कुरामा
सर अब हजुरलाई पनि गाह्रो होला, छुट्यो अब यसको
बुझिनँ मैले। होइन, एकजना साथीले यहाँ राज्यको दायित्व भन्नुभएको छ, म त्यो सुरु गरौँ। राज्यको दायित्वबारे यहाँ सुरु गरौँ।
हुन्छ सर, थोरै
भोलि गरौँला सर, यो अब टाइम पनि भयो, खाना पनि खानुपर्छ, हजुरलाई भोलि
होइन ठिक छ सर, म दुई लाइन छ, म बुझाइदिइहाल्छु। राज्यको दायित्व भनेको, राज्यको दायित्व भनेको के हो भन्दा साथीहरू, धारा 52मा राज्यको दायित्व सम्बन्धी व्यवस्था छ होइन।
ल।
यो नेपाल टेलिकमको प्रशासकीय अधिकृतमा सोधिसकेको छ राज्यको दायित्व सम्बन्धमा। दुई नम्बरमा आउँछ, धेरैमा आउँदैन, टुक्रे क्वेसनको रूपमा जोडेर आउँछ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै भनेको यो राष्ट्रिय हितका विषय हुन्। स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता भनेका के हुन्? राष्ट्रिय हितका विषय हुन्। राष्ट्रिय हितलाई अक्षुण्ण राख्दै मौलिक हक र मानवाधिकारको संरक्षण सम्वर्धन भनेको यो विधिको शासनतिरबाट आए है। मौलिक हक र मानवाधिकारको संरक्षण र सम्वर्धन नकेर्नुहोस् है, कसले हेर्नु भएको छ, संरक्षण। त्यसै गरी राज्यका निर्देशक सिद्धान्तहरूको र राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै समृद्ध र समुन्नत नेपाल बनाउने राज्यको दायित्व हुनेछ। बुझ्नुभयो नि? अन्तिम बिन्दु समृद्ध र समुन्नत नेपाल हो भने त्यसका लागि के के गर्नु पर्यो?
ज्यू सर।
नीति र निर्देशक सिद्धान्त, नेपालको राष्ट्रिय हितलाई अक्षुण्ण राख्नु पर्यो एउटा होइन, स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्नु पर्यो। अर्को मौलिक हक र मानवाधिकारको कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। बुझ्नुभयो नि? त्यसपछि अर्को राज्यका निर्देशक सिद्धान्तहरू मार्गदर्शनको रूपमा रहन्छन् भन्छौँ नि हामीहरू।
हजुर।
राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण गर्दै नीतिहरूको क्रमशः कार्यान्वयन गर्नु पर्यो। नीतिहरूलाई स्रोत साधनको प्रबन्ध गर्दै क्रमशः कार्यान्वयन गर्नु पर्यो। नीति एकैपटक कार्यान्वयन हुने विषय होइनन्, यिनीहरूलाई क्रमशः कार्यान्वयन गर्नु पर्यो। र अन्तिम बिन्दु भनेको के हो? समृद्ध र समुन्नत नेपालको निर्माण गर्नु राज्यको दायित्व हो।
तर इन the case यो 5 नम्बरमा आइहाल्यो भने यति लेखेर पुग्छ कि राज्यका नीति थोरै मिलाएर लेख्दा पनि हुन्छ नीतिहरूलाई?
होइन, पाँच नम्बरमा यो आउँदैन। एकपटक नेपाल टेलिकमको प्रशासकीय अधिकृतमा सोधेको हो यो प्रश्न होइन,
सोधेको प्रश्न रहेछ, त्यही भएर हजुरलाई म यसो।
एकपटक नेपाल टेलिकममा सोधेको हो यो।
सर
हजुर,
यो राज्यको आर्थिक उद्देश्य अलिकति भनिदिनु न।
राज्यको आर्थिक उद्देश्यलाई सहज रूपमा बुझ्दाखेरि सबैभन्दा पहिले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध सार्वजनिक स्रोत र साधनको अधिकतम परिचालन गर्दै तीव्र आर्थिक वृद्धिका माध्यमबाट आर्थिक विकास गर्ने।
हजुर।
बुझ्नुभयो नि?
हजुर सर।
एउटा तपाईँले आर्थिक विकास गर्ने भनेर सम्झनुहोस्, बुझ्नुभयो नि? आर्थिक विकासका लागि के गर्ने? सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास गर्ने, उपलब्ध स्रोत साधनहरूको अधिकतम परिचालन गर्ने, दुईटा, बुझ्नुभयो नि?
हजुर।
त्यसपछि तेस्रोमा तीव्र आर्थिक वृद्धि गर्दै आर्थिक विकास गर्ने, बुझ्नुभयो नि?
हजुर।
अब आर्थिक विकास गरिसकेपछि के गर्नु पर्यो?
हजुर।
उपलब्धिहरूको न्यायोचित वितरण गर्दै आर्थिक असमानताको अन्त्य गर्दै समतामूलक समाजको निर्माण गर्ने, बुझ्नुभयो नि? अर्को समतामूलक समाजको निर्माण गर्ने उद्देश्य भयो।
हजुर।
त्यसपछि राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, उन्नतशील, उत्पादनशील र समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण रूपमा निर्माण गर्ने। अर्को समाजवाद उन्मुख अर्थतन्त्र सम्झनुहोस्। हुन्छ साथीहरू, अब 9:30 हुन लागेछ है। बाँकी हामी भोलि डिस्कस गर्छौँ। भोलि मेरो स्वास्थ्य अवस्थाले के गर्छ, स्वास्थ्य अवस्थाले पोजिटिभ आयो भने म हजुरहरूलाई बोर्ड मार्फतै उसमै गएर पढाउँछु। बुझ्नु भएको छ?
हजुर सर।
स्वास्थ्य मेरो प्रेसर ठाउँमा आएन भने चाहिँ म यसै गरी पढाउँछु भोलि हजुरहरूलाई।
साउन्ड आएन।
यत्तिकै ठिक छ सर।
यतिकै नै ठिक छ।
यतिकै ठिक। अब म सुन्नुहोस् है, अब कसरी जानुपर्छ हामी भने, अब तपाईँहरूको टाइम धेरै छैन। अब भोलि म संवैधानिक निकायहरू छन् नि,
हजुर सर।
संवैधानिक निकायहरूलाई एउटा चार्ट मार्फत म बुझाउँछु हजुरहरूलाई। त्यसमा हामीले ध्यान दिनुपर्ने पोइन्ट बुझाउँछु, अनि हामी अर्को टपिकमा लाग्छौँ है।
बरु सर संवैधानिक निकायबाट मैले एउटा क्वेसन लगभग लगभग 10 मार्क्सको फिक्स हो सर।
हजुर हजुर,
संवैधानिक निकायबाट 10 मार्क्सको लगभग लगभग एउटा क्वेसन फिक्स होइन सर, त्यो अलिक मजाले नै।
संवैधानिक निकायबाट एउटा क्वेसन फिक्स हो तपाईँहरूको त लागि 10 नम्बरको।
10 नम्बरमा
संवैधानिक निकायबाट एउटा फिक्स हो, मौलिक हकबाट एउटा फिक्स आउँछ।
सकेसम्म त्यो संवैधानिक निकायबाट हजुरले 10 मार्क्सको सम्भावित क्वेसनहरूबाट एउटा नोटै
10मा हुन्छ, 10 मार्क्सको म भनेको कस्तो गर्ने भन्नुभयो?
सम्भावित नोटै बनाएर बरु
हुन्छ, म त्यसमै नोटै बनाएर गर्ने
हजुरले यस्तै गरिदिनु भयो भने हामीलाई पनि अलिक सजिलो हुन्छ। बरु
भनेको यस्तै क्वेसनै बनाएर गरिदिने।
होइन सर, लेखाइदिनु न ठिक हुन्छ।
हजुर हजुर, क्वेसन
ए हुन्छ, त्यसमा म भोलि यसै
लेखा
सर्टकटमै नोट लेखाइदिनु होला त्यो संवैधानिक निकायको।
सर्टकटमा लेखाइदिनु सर, राम्रो हुन्छ।
केमा बोर्डमा लेखाइदिँदा राम्रो हुन्छ?
होइन, यसमै ठिक छ।
या सर, त्यसरी गरिदिनु।
हुन्छ, म नोट बोर्डमा जान सक्ने अवस्था भने बोर्डमा जाउँला, नभए म यो स्क्रिन सेयर नगरेर तपाईँलाई लेखाइदिउँला नि त।
हस् सर।
स्क्रिनमै ठिक छ।
नाइ, यही ठिक छ सर।
सर छुट्यौँ अब।
हस् सर, ल आजलाई यति नै गरौँ। ल सबै साथीहरूलाई धन्यवाद।
आज छुट्यौँ साथीहरू। बिहान 5 बजेको क्लास चाहिँ छैन, त्यसपछि बाँकी ऐजन अनुसार सेड्युल आउँछ ल।
हस्, म छुटेँ है त।
हस् सर, सबै छुट्यो ल।
सर भोलि बिहानको क्लास
बिहान 5 बजे छैन, त्योभन्दा पछाडिको सेड्युल आउँछ।
म्याथ पढाएको आज कुन चाहिँ सरले हो सर? नयाँ आयो जस्तो लाग्यो।
नयाँ सर हुनुहुन्थ्यो, त्यो यहाँ बोर्डको यहाँ भोलमको समस्या थियो, त्यसलाई भोलि बिहान निराकरण गर्नुपर्छ।
नाइ, बिहान पढाएको सरको नाम के रहेछ भनेर सोध्न लाग्यो सर मैले।
मान्छे सुदूरपश्चिमका हुन्। ल।